सिंहदरबार जलेको कुरा बालेनले जिम्मा लिनुपर्छ। जेलबाट भागेका सबै कैदीको रवि लामिछानेले जिम्मा लिनुपर्छ। जलेश्वरको केही उतापट्टि घर भएर बसेको कोटेश्वर निवासी काठमाडौँका मेयर बालेन्द्र शाहले लिनुपर्छ।
किन सर सिंहदरबार जलेको किन भन्नु त?
उनले सामाजिक सञ्जालमा सिंहदरबार जलाइदिन्छु भनेर लेखाएन उहाँले। उहाँले भन्नु पर्यो होइन, म बेसुरमा थिएँ, म अलिकति नसामा थिएँ, धुम्रपानको नसामा थिएँ अथवा कुनै नसामा थिएँ र लेखिहालेँ।
पहिला
उहाँ काठमाडौँ पिता हो नि, काठमाडौँ महानगरको पिता होइन उहाँ मेयर भनेको। सिंहदरबारको जिम्मा बालेनजीले लिनुपर्छ। संसदीय शासन पद्धतिका हिमायती बन्ने कङ्ग्रेसले संसद जलेको लिनुपर्छ। बालेन शाहको प्रतिनिधि भएरै गृहमन्त्रीका होइन र
बालेन शाहका कानुनी सल्लाहकार हो त्यसमा गृहमन्त्री ओमप्रकाश अर्याल।
कानुनी सल्लाहकार ओमप्रकाश अर्याल चाहिँ उहाँको प्रतिनिधित्व गरेर गएको। राति राति बस्ने, एउटा स्ट्याटस लेख्ने, त्यही स्ट्याटसमा चाहिँ नि मुलुक तहस नहस हुने दिन अब सह्य हुन सक्दैन। शहीदहरूप्रति चाहिँ सम्मान गर्न नजाने, खालि गाना लेखेर चाहिँ बसेर चाहिँ नि यो ऊ गराउने कुरा आउँछ। यो त अराजकता फैलाएको भयो नि। गोलीको आँखा हुँदैन, त्यसै गरी आगोको पनि आँखा नभएको देखियो। कुन कुन मुद्दा फाँटका चाहिँ कोठाहरू मात्रै जले।
छानी छानी फेरि राजेश अधिकारी हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, अहिले नागरिक उन्मुक्ति पार्टीको उपाध्यक्ष, पहिला फरक ढङ्गले राजनीति गर्नुभएको व्यक्ति हामीसँग हुनुहुन्छ। राजेश सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब तपाईँ स्वभावैले अलि विद्रोही नेचरको मान्छे होइन, लामो समय नेपाली काङ्ग्रेसको राजनीति गरेर पनि त्यहाँबाट विद्रोह गरेर फरक सन्दर्भमा जानुभयो। अहिले देशले पनि एउटा विद्रोह गर्यो, अलि अनायासै जस्तो लाग्ने, तर यसका पृष्ठभूमिमा केही चिजहरू छन्। कसरी हेरिरहनु भएको छ तपाईँले यो जेनजी विद्रोह जस्ता खालका परिस्थितिहरू आए यहाँनिर होइन, देशै खरानी भन्ने परिस्थिति पनि बन्यो, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
यसलाई हेर्नुहोस्, प्रकृतिले पनि एउटा आवश्यकताको सिद्धान्त खोज्छ। नेपालमा यो आवश्यकताको सिद्धान्त नै मान्नुपर्छ यसलाई।
हजुर।
यसको मूल कारण भनेको राजनेता बन्न खोज्नेहरूको असक्षमता, राजनेताले सात पुस्ता कमाउने लोभ र नेतृत्वको खडेरी पर्दाखेरिमा राष्ट्रले भोग्न पर्ने दुःख कस्तो हुँदो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। र यो स्वाभाविक रूपले जानुपर्ने थियो। केही समय ढिला हुन्छ जस्तो लागेको थियो, तर अलिक चाँडै नै गयो। तर चाँडै लिँदाखेरि जाँदा आउँदाखेरिमा दुर्भाग्य के भयो भने यस्ता क्रान्तिहरू आउँदै गर्दा, यस्ता विद्रोहहरू छेडिँदै गर्दा कुन मकसदका लागि गरिएको र यसको नेतृत्व कसले गरेको भन्ने प्रश्न उठ्न जान्छ। तर दुर्भाग्यवश यो चाहिँ सबैजना चाहिँ सबै किसिमले पन्छेर जाँदै गयो। नेपाल आमाले धरतीले दुःख पायो, इतिहासले दुःख पायो, तर इतिहासले एउटा किसिमको नयाँ स्वाभाविक क्रान्ति छेडेर अबका पुस्तालाई सुम्पिएर गयो।
अब जेनजीले आन्दोलन सुरुवात गरे, युवा पुस्ताहरू जो 13देखि 27-28 वर्ष उमेर समूहका छन्, जो इन्टरनेटसँगै जन्मियो हुर्कियो र अहिले हेर्दाखेरि चाहिँ तत्कालीन कारण हेर्दाखेरि जब सरकारले सामाजिक सञ्जाल बन्द गर्यो र त्यसको विरुद्धमा उनीहरू खडा भए, नेपो बेबी भन्ने एउटा ट्रेन्ड सुरु गरे र उनीहरूले चाहिँ खास गरी नेताका छोराछोरीको जीवनशैलीमाथि उनीहरूले प्रश्न उठाए। समान उमेर समूहको हामी चाहिँ यसरी दुःख गरेर बस्ने, हामी चाहिँ खाडीमा तिमीहरू गाडीमा भन्ने लगायतका कुराकानी गरेर उनीहरूले चाहिँ के भने भन्दा तिमीहरूका अभिभावकले बाआमाले मैले तिरेको कर चाहिँ भ्रष्टाचार गरेर कमाएको त्यसबाट आर्जित सम्पत्तिमा विलासिताको जुन मस्ती गरिरहेका छौँ त्यो कुरा चाहिँ स्वीकार्य छैन भनेर उनीहरूले प्रश्न उठाए। र यति छिटो कि अब हाम्रो राज्य कति कमजोर रहेछ, 2 दिन पनि ठिकैन, जुन परिस्थिति आयो नि त्यो जेनजीले गर्यो त त्यो कुरा भन्ने पनि एउटा आशंका या यसलाई कसरी हेर्ने त्यो पार्टलाई भन्नु न।
हेर्नुहोस्, अब जेनजी शब्द भन्ने यसलाई जेनेरेसनको एउटा सर्टकट स्वरूप जेनजी हो होइन।
जेनजी भन्यो, जेनेरेसन जेड भन्दो रहेछ।
अहिले जेनजेड भनेर चाहिँ यसको नामाकरण भयो।
हो,
यो अत्यन्त पाश्चात्य शब्द नै हो। हामी वास्तवमा चाहिँ यदि नेपाली मूल माटोको यो धरतीको र आफ्नो पहिचान खोज्ने हो भने हामीले हामीलाई सनातनी पुस्ता भन्नुपर्छ। 46 सालको आन्दोलनमा हामी पनि एउटा उमेर समूहका थियौँ। हामीले ल्याएको आँधी बेरी र उथलपुथलले संवैधानिक राजतन्त्र ढलेको हो। त्यतिखेर पम्फादेवीको पैसा लिएर आउँछौँ, फिर्ता गर्छौँ। राज संस्थाले यस्तो किसिमले चाहिने निरङ्कुशता सञ्चालन गर्यो, अकुत सम्पत्ति कमाए, खालि यो होके ढोके हुक्के बैठके र फरियावादलाई चाहिँ नि बढी हाबी भयो। नेपाली जनताले अधिकार प्राप्त गर्न सकेनन्।
त्यसकारण नेपाली जनताका लागि आफ्नो मौलिक अधिकार, घाँस बास कबास, शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ तपाईँको सामाजिक सुरक्षाको प्रत्याभूति यो व्यवस्थाले गर्न सकेन। हामीले दिन्छौँ भनेर कङ्ग्रेस र यो एमाले एउटा संयुक्त वाम मोर्चा बनाएर चाहिँ आएको अवस्थामा त्यतिखेरका जेन एक्सका पुस्ता हामी हौँ। जेन वाई र मिलेनियमहरूले बिचमा आफ्नो किसिमको काम गरे। त्यो जेन अहिले जेन जेडसम्म जुन आइपुग्दा, जेनजी पुस्तासम्म आइपुग्दाखेरिमा यो विद्रोह भनेको श्रृङ्खलाबद्ध चाहिँ एउटा र यो दलका नामले र शासकहरूले जुन चाहिँ नेपाली जनतालाई दमन गरेर आफू आफ्नो नितान्त व्यक्तिगत स्वार्थ र स्वार्थभित्र पनि समूहगत स्वार्थ, अनेक किसिमका समूह हैन, कुनै तपाईँको विदेशी समूहहरू, कुनै एनजिओजका समूहहरू, कुनै आइएनजिओजका समूह, त्यो समूहहरू हुँदा हुँदा यहाँ त धार्मिक गुरुहरूका पनि सम्बन्ध समूहहरू हेर्नुहोस्। त्यसको प्रत्यक्ष उदाहरण त के देखियो भन्दाखेरिमा दलै लामा भनेको चाइनामा बस्न नसकेर एउटा भागेर भारतमा चाहिँ एउटा तिब्बती शरणार्थीको रूपले चाहिँ बसेको हो उहाँको हामीले बुझ्दाखेरिमा होइन। उहाँलाई कसले भगवान मान्लान्, के मान्लान्, देवत्वकरण गर्लान्, सबै गर्लान्, तर नेपालको राजनीतिमा नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सबैभन्दा पहिल्यै बधाई र शुभकामना दिएर एउटा आश्चर्य प्रकट गरेको यो एउटा कुन ढङ्गमा र कुन चाहिँ लेभलमा नेपालको राजनीतिलाई एउटा समूहगत र गुटगत स्वार्थ समूहमा यी सब दलका व्यक्तिहरूले छिराइसकेका छन् भन्ने कुरा पनि अर्को अनसिन पाटो यसपालि उजागरण भएको अवस्था हो।
हो, यहाँनिर जेन जेड अथवा जेनजी भनेर भन्छौँ नि हामी, उनीहरूले जे प्रदर्शन गरे शान्तिपूर्ण प्रदर्शन भनेर भनेका थिए। तपाईँ एकदमै एकदम आफ्नो ब्रह्मबाट बोल्नु कि त्यो जेनजीले गरेको प्रदर्शनले या जेनजीको विद्रोहले नै हो त यो विध्वंस मचाएको, सत्ता उथल पुथल गरेको, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको जेनजीले नै हो अथवा जेनजीको विद्रोहले नै हो कि होइन त?
हेर्नुहोस्,
त्यहाँ बसेर हेर्नु पर्यो नि, यसको सही विश्लेषण गर्नु पर्यो नि।
नेकपा माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा र नेपाली काङ्ग्रेसको समर्थन हुँदै गर्दा टिकटक बन्द गरिदिएको थियो। टिकटक भनेको एउटा समाजमा मनोरञ्जनात्मक हिसाबले जाने र इन्फर्मेसनको केही स्रोतको रूपले चाहिँ समाजले अङ्गीकार गरिरहेको अवस्था हो। तर अन्य किसिमका सामाजिक सञ्जाल भनेका जस्ता इन्स्टाग्राम भनेको, तपाईँको मेसेन्जर भनेको, भाइबर भनेका, वाट्सएपहरू भनेका, फेसबुक, युट्युब जति पनि महत्त्वपूर्ण कुराहरू छन् होइन, यी कुराहरू चाहिँ तपाईँको एउटा हजुरआमा र एउटा नातिभित्रको एउटा सम्बन्ध र आधारभूत विषय बनिसकेको अवस्था थियो क्या।
फेसबुक, युट्युब महत्त्वपूर्ण कुराहरू थिएन।
यो जीवनशैलीसँग चाहिँ यसले जोडिसकेको अवस्था थियो। एउटा नाति विदेश बस्छ, हजुरआमा नेपाल बस्छन् र दुर्गम विकट ठाउँमा पनि मेरो नातिसँग कुरा गर्नु पर्यो, छोरासँग कुरा गर्नु पर्यो, बुहारीसँग कुरा गर्नु पर्यो भनेर दैनिक खाना खाइसकेपछिको तपाईँको यो एउटा जीवन प्रक्रिया जस्तो चाहिँ बनेर अत्यन्त जीवनसँग नजिक भइसकेको थियो प्रविधि। हो त्यस्तो कुरालाई तपाईँको सम्बन्ध विच्छेद गराउनु भनेको त राज्यले घनघोर अपराध गर्नु होइन र? त्यो अपराध फेरि कहाँ गयो? केपी ओली गएर प्रधानमन्त्री गएर चाहिँ नि बार्दलीमा जान बसेका छन्। बार्दलीमा किन गएका भन्दाखेरिमा चाइनाले जापानलाई लडाइँमा जितेको 80 वर्ष मनाउन नेपालको प्रधानमन्त्री उहाँ बसेको छ। यही कुरा भारतको प्रधानमन्त्री फेरि आफ्नो किसिमको चाहिँ सम्मेलनमा सामेल भए, बार्दलीमा उपस्थित भएनन्। अनि कम्युनिस्टहरूको टाउको एक ठाउँमा जोडेर पछाडि मेरो अनुहार कसरी देखिन्छ भनेर जोक्कर शैलीमा केपी ओली बार्दलीमा ओहोरदोहोर गरेका चाहिँ हामीले देखेकै हौँ समाचार माध्यमहरूबाट। उहाँलाई कुनै भाउ दिएको थिएन, कुनै किसिमका कुराहरू थिएन। फेरि एउटा मकसदले गएको, मेरो भूमि खाइदियो भनेर रुन गएको छ। केपीले गएर चाइनाको प्रधानमन्त्रीसँग नेपालको भूमि भारतले खाइदियो, तैँले किन साक्षी बसिस् भनेर त्यो सिँगौरी खोज्न चाहिँ जाने अवस्था। यही हो डिप्लोमेसी भनेको, यही हो कुटनीति भनेको
नभन्नु त आफ्नो देशको चाहिँ भूमि अरू दुईटा देशले प्रयोग गरिसके, हामीसँग सल्लाह नै छैन, अनि गएर भन्नु परेन।
हो। यो केपी
सबैले याद गरिराखेका थिए, केपी ओलीले गएर त्यहाँ भन्न सक्ने हो कि होइन भनेर यहाँ अम्लो तेर्स्याइराखेका थिए।
हो, यसलाई भन्छन् कम्युनिस्ट बट्ठाइ भन्छन् यसलाई भन्छन् धुर्त्याइ, यसलाई भन्छन् लाज नभएको नकच्चरो नेपाली भाषामा भन्दाखेरिमा। यिनीहरूले नेपालको संविधान जारी हुँदाखेरिमा हैन नेपालको संविधानको पहिला तपाईँको सुरुमै प्रारम्भमै के लेखिया छ त? यो संविधान जारी हुँदाका बखत नेपालको भूमि जति हो त्यति नै हो भनेर लेखिया छ। 48मा जनगणना गरियो, त्यहाँ जनगणना भयो। 15 सालमा त्यहाँबाट ठकुरानी नेपालको चाहिँ नि पहिलो महिला मन्त्री भयो कि 15 सालको क्याबिनेटमा, त्यहाँका जनताले मत हालेको, त्यहाँको चाहिँ तपाईँको नाभी कुटी र गुन्जीका जनताले मतदान गरेका, ती मतदाताहरूको गरेको मतदान, त्यहाँका चाहिँ जनताले तिरेको करको रक्षा यिनले गरे, यो संविधानले गरेको थियो 72 सालमा। कालापानीका सन्दर्भमा तपाईँको सन्धि सम्झौता हुँदै गर्दाखेरिमा यिनलाई यो बुद्धि फिरेका थिएनन् र नेपाली जनतालाई झुक्काएर अब यस्तो हुँदैछ भनेर भारतले दनादन बाटो खन्दै लिएर जाँदाखेरिमा अब म चाहिँ एउटा राष्ट्रवादी बनेर निस्किन्छु, मेरो चाहिँ अब प्रधानमन्त्री बन्ने अरू केही पनि चाहिँ नि ऊ छैन, नेपाली जनतालाई बारम्बार झुक्काएर राष्ट्रवादीको खोल ओढेर म खुङखार चाहिँ तपाईँको एउटा राष्ट्रवादी कम्युनिस्ट हुन्छु भन्ने किसिमको केपी जोकरलाई जुन लोभ पलायो नि, त्यो लोभको परिणाम हो आज विध्वंस भएको। हेर्नुहोस्, बकाइदा तपाईँले चाहिँ संविधान पल्टाएर हेर्नुहोस् होइन।
भनेको त्यो कारणले केपी ओली चिन गएर जे कुरा गरे त्यस कारणले पनि अस्तिको विध्वंसको लागि एउटा कारक बन्यो भन्न खोजेको हो तपाईँले? विदेशी घुसपेट भयो भन्न खोजेको हो त्यस पछाडि के हो भन्नु त तपाईँले भने?
अब तपाईँको भारतीय मिडियाले जुन ढङ्गले यसलाई प्रचारमा ल्यायो नि, तपाईँको जेन्जी आन्दोलन सुरु हुने बित्तिकै भारतीय मिडियाहरू त सम्पूर्ण नेपालमा आइसकेका रहेछन्। हामी नेपाली जनता, नेपाली दाजुभाइले तेरो कालापानीमा पनि गएर चाहिँ जा, लिपुलेक लिम्पियाधुरामा पनि गएर चाहिँ नेपाल खोज्न जा, यहाँ मात्र आउँछस् भनेर हाम्रा आन्दोलनकारी चाहिँ जेन्जी पुस्ताका चाहिँ मित्रहरूले, युवाहरूले भारतीय मिडियालाई लखटेको पनि हामीले देख्यौँ नि। भारतीय मिडियाले तपाईँको हामीले हेर्दै गर्दाखेरिमा यहाँ तपाईँको छरपष्ट तरिकाले चाहिँ उसले चाहिँ जो जलमल गर्ने काम गरिरहेको थियो। हेर्नुहोस्, यही कुरा लद्दाख तपाईँको अस्ति जल्दै थियो, भाजपाको पार्टी कार्यालय त्यहाँ जलाइँदै थियो, त्यही कुरा तपाईँको कुनै मिडियामा तपाईँको आयो? त्यहाँ पनि त ठुलो विध्वंस भएको हो नि, त्यहाँ पनि त ठुलो विद्रोह भएर चाहिँ छुट्टै राज्यको माग,
सुरु भइसक्यो, छुट्टै राज्यको माग राखेर लद्दाखमा त भइसक्यो।
छुट्टै राज्यको राग भइराखेको छ। तर के नेपाली मिडियाहरूले त्यसलाई चाहिँ ठुलो प्रमोसनको रूपले चाहिँ लिएर गएर अरूको देशमा चाहिँ तपाईँको मिडिया हस्तक्षेप गर्न गएको छ नेपालले?
तर यहाँ त आए,
छैन नि त। यहाँ त जेन्जीको आन्दोलनमा प्रधानमन्त्री कहाँ छ? चाइनामा छ, ऊ आउँदैछ होइन, त्यो तपाईँको सोसल मिडिया बन्द हुने क्रममा। त्यसपछि नै तपाईँको भित्री रूपले पुरा मिलाएर तपाईँको जेन्जीले आफ्नो किसिमको सिडिओ कार्यालयमा लिएर जाँदा हामीले यो ढङ्गको प्रदर्शन गर्ने हौँ, यसरी गर्ने भनेर माइतीघर मण्डला नेपाल सरकारले कानुन बमोजिम स्वीकृति लिएर गरिएको अवस्था छ युवाहरूको अवस्थामा। तर त्यसमा अचानकसँग तपाईँको अन्न धुन्न त्यसरी चाहिँ तपाईँको क्रूरतापूर्वक गोलीको वर्षा भएको छ। जो प्रधानमन्त्री छ, जो गृहमन्त्री छ, जो उपप्रधानमन्त्री छ त्यतिखेरका, जो मन्त्री क्याबिनेटमा छन्, उनीहरूले नेपाल सरकारले गोली चलाएको होइन भन्ने किसिमको भ्रामक कुराहरू फैलाइराखेका छन्। फेरि होइन भने के यहाँ राष्ट्रिय अनुसन्धान विभाग कहाँ थियो? यहाँ मिलिट्री इन्टेलिजेन्स कहाँ थियो? नेपालका जासुसी संयन्त्रहरू कहाँ थिए? नेपालमा चाहिँ अन्नधुन्नसँग विदेशी मिडियाहरू चाहिँ नि प्रवेश गर्दै गर्दाखेरिमा यहाँ राज्य कहाँ थियो? त्यसकारण
त्यस्तो त केही पनि देखिएन है। एउटा राष्ट्रिय अनुसन्धान या सूचनाको हुन्छ नि त, त्यसको विश्लेषण गर्ने, सूचना प्राप्त गर्ने के हुँदैछ भन्ने कुरामा त केही पनि देखिएन है।
हो
हाम्रो राज्य संरचना, सूचनाको पहुँच या त्यो कुरामा धेरै कमजोर देख्यौँ हामी।
यहाँभित्र त यिनीहरूले के रहेछ भने
प्रश्न उठिरहेको छ, राष्ट्रिय अनुसन्धानले के काम गरिरहेको थियो भन्ने प्रश्न उठ्यो क्या अहिले त।
राज्य भनेको पशुपतिनाथको भरमा चल्ने चिज हो। मौकामा मन्त्री भइहाल्छौँ, मन्त्र चाहिँ मौकामा मन्त्री भइहाल्छु, मौकामा यी समूहमा अहिले आएको छु, 7 पुस्ता मैले कसरी चलाउने, मैले चाहिँ तपाईँको यो सङ्घीय सांसदलाई टिकट बाँड्दाखेरिमा पैसा कसरी दिएर बाँड्ने, त्योसँग पैसा कसरी असुल उपर गर्ने, मेयर उपमेयर हुनका लागि कति खर्च गरेर कसरी चाहिँ मेरा मान्छेहरूलाई चाहिँ तपाईँको दिने, वडा अध्यक्षहरूलाई चाहिँ कसरी चाहिँ टिकट बाँडेर त्योसँग कति पैसा लिएर गर्ने, व्यापार गर्ने, र मैले अब सर्टेन ग्याङलाई मासु भात दही चिउरा यी सब यावत रक्सी पान गराउनका लागि कसरी पैसा जम्मा गर्ने भन्ने 100% सोचमा केन्द्रित भएर बसेर आत्मकेन्द्रित भएर चाहिँ भ्रष्टाचारको जालो दिमागमा लाएर बसेको यो उपज हो।
त्यस कारणले यो खाल। त्यसो सर एउटा कुरा भन्नु, यो जति पनि चिजहरू भयो, जेनजीले गरेको शान्तिपूर्ण प्रदर्शन या उनीहरूले प्रोटेस्ट भनेर जे गरिरहेका थिए त्यो चिजले यो विध्वंस भयो भनेर तपाईँ स्वीकार गर्नुहुन्न होइन? अनेकौँ तत्त्वहरू छिरे, घुसपेट भयो, देशी छिरे, विदेशी छिरे, मौकाको प्रतीक्षा गरिरहेकाहरू छिरे, सारा चिजहरू गरे। जुन विध्वंस भयो त्यो चिजले चाहिँ नि अब हठात एकदम 2-4 दिनको तयारीमा प्रोटेस्ट भएको देखिन्छ। जब सोसियल मिडिया बन्द गर्यो तुरन्त जेनजीहरू एउटा साइडबाट चाहिँ नि त्यसमा सङ्गठित भएको देखिन्छ सामाजिक साइडबाटै। तर भोलिपल्टको त्यो विध्वंसको प्रकृति हेर्दाखेरि एकदमै हठात एउटा प्रतिक्रियात्मक रूपमा हिजो चाहिँ यतिजना मान्छे मार्यो त्यो भएर मान्छे चाहिँ ठाउँ ठाउँबाट उठेर आएर गरेको भन्ने त मान्न स्वाभाविक रूपमा देखिँदैन, ठुलो तयारी थियो भन्ने देखिन्छ। यो पोइन्टलाई चाहिँ कसरी हेर्ने भन्नु, कसले विध्वंस मचायो त त्यत्रो?
यस्तो हो, राजनीतिको पहिलो आधार भनेको सूचना हो। हेर्नुहोस्, त्यो सूचना रविजी माथि जुन कानुनी कारबाहीहरू अगाडि बढ्दै गर्दा, सहकारी ठगीका मुद्दाहरूको अगाडि बढ्दै गर्दाखेरिमा उहाँलाई मतियारको रूपले हुँदै गर्दा पोखरामा जुन किसिमका घटनाहरू घटेका थिए, काठमाडौँमा जुन किसिमका घटनाहरू घटेका थिए, जुन किसिमको चाहिँ नि गिरोहहरू सलबलाइरहेको थिए, जसरी तपाईँको राजावादीहरूका चाहिँ आन्दोलनले राजालाई फर्काउँछु भनेर कमान्डर बनाएर सम्पूर्ण किसिमले कामहरू तपाईँको भइरहेको अवस्था थियो। यो जिस्किरहेको गाँजिरहेको अवस्था थियो कि आन्दोलित थिए।
मान्छेहरू आन्दोलित चाहिँ थिए होइन, विभिन्न विभिन्न स्वरूपमा विभिन्न तत्त्वहरू सल्लाह राखेका थिए।
अनि तपाईँको यी नेताहरूका यी अकुत धन सम्पत्ति चाहिँ कमाएर उनीहरूका आलिशान महलहरूमा बसेका, हिजोका चप्पल पड्काएर आएर चाहिँ मतलब गर्दनमा जुम्रा लिएर आएकाहरूले आज पजेरो र प्राडो गाडी चढेर हिराका हारहरू लगाएर लाखौँ लाख पर्ने चाहिँ साडी र चाहिँ सुटहरू ढल्काएर चाहिँ हिँडेर छोराछोरीलाई जुन किसिमका चाहिँ यो ऊहरू देखाइरहेको थियो नि, उनीहरूले समाजमा एक किसिमको उत्ताउलोपन देखाइरहेको थियो नि, यो भ्रष्टाचारको तपाईँको जगजगका कारणले गर्दाखेरिमा यसबाट पनि एउटा स्वयं आन्दोलित थियो। र नेपाली जनताहरू चाहिँ कुन ढङ्गले आन्दोलित हुन्छन् भन्ने कुरा चाहिँ स्वार्थ समूहहरूलाई राम्रोसँग ज्ञान थियो। इराकमा 12 जना नेपालीहरूलाई चाहिँ तपाईँको विदेशीले एउटा आतङ्ककारीहरूले त्यो ढङ्गले मार्दै गर्दाखेरिमा नेपाली जनताहरू चाहिँ कसरी उठेका थिए र काठमाडौँमा म्यान पावर व्यवसायहरू र चाहिँ तपाईँको अन्य किसिमको व्यवसायहरूमा कुन ढङ्गको लुटपाटहरू मचिएको थियो भन्ने कुराको राम्रो ज्ञान र त्यसको चाहिँ मनोविज्ञान पालेर बसेका यहाँ मानिसहरू थिए। र अर्को एउटा समूहले संसदमा पनि भनिरहेको थियो, हेर्नुहोस् है भनेर। हामीले शेरबहादुरजी प्रधानमन्त्रीबाट हट्दै गर्दाखेरिमा म चितवन 2 को निर्वाचनमा आफू उम्मेदवार भएर लड्दै गर्दाखेरिमा शेरबहादुरको घरमुनि बङ्कर बनाइएको छ, के को लागि बनाइएको छ भनेको थियो। त्यतिखेर श्रीलङ्कामा यस्ता किसिमको घटनाहरू घटिसकेको अवस्था थियो। त्यतिखेर राज्यले हामी उम्मेदवार बनेर जनप्रतिनिधि बन्ने चाहिँ आकाङ्क्षाले एउटा विचारको प्रतिनिधित्व गरेर चुनाव लड्दै गर्दाखेरिमा राज्यले त्यो कुराको चाहिँ जानकारी किन लिएन? हेर्नुहोस्, त्यसकारण राजनीतिको पहिलो आधार भनेको सूचना हो। यिनीहरूले सूचना जतिलाई सबै पन्छाए, सूचनाहरू विदेशीलाई चाहिँ आफू सत्तामा बसेर पावरमा बसेर गर्दै गर्दा यहाँका ब्युरोक्रेट्सहरूदेखि लिएर तपाईँको चाहिँ यो जति पनि चाहिँ राजनीति गर्ने मान्छेहरू छन्, यिनले नेपालका सूचनाहरू चाहिँ अत्याधिक रूपले चाहिँ आफ्नो स्वार्थ समूहलाई चाहिँ लिक गर्दा रहेछन् भन्ने कुराको प्रमाण पनि छताछुल्लो भएको यो अवस्था हो। यो राज्यविहीन अवस्थामा चाहिँ पुर्याएर उहाँहरू आफूले लुटका धन फुपूका श्राद्ध गरेर बसेर राज्य दोहन गरिरहेको अवस्था पनि रहेछ।
जस्तो कुनै एउटा सर, त्यसो भए कुनै एउटा स्वार्थ समूह चाहिँ यस्तो दिनको प्रतीक्षा गरिराखेको थियो जब आन्दोलन उठ्छ या भड्किन्छ या नियन्त्रण बाहिर जाने कुनै पनि परिस्थिति बन्यो भने त्यो बेलामा जलाइहाल्ने भनेर हातमा आगो चाहिँ बोकेरै बसेको थियो, यो मौकाको प्रतीक्षा गरिराखेको थियो।
त्यसबाट नेपाली जनता सचेत हुनु जरुरी छ। अब त्यो कुरा
हेर्नु न कस्तो एकै दिनमा 2-3 घन्टाको बिचमा चाहिँ सारा नेताको घर ध्वस्त भएको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, शीतल निवास जलेको छ, सारा चिजहरू कसरी सम्भव हुन्छ क्या सर?
त तपाईँको अघिल्लो दिन सामाजिक सञ्जाल भनेको हाम्रो आधारभूत कुरा हो, हाम्रो फन्डामेन्टल राइट हो सोसल मिडिया भनेको। यो जीवन पद्धतिसँग गाँसिएको छ भनेर युवाहरूले त्यसको चाहिँ नि माग गर्दै गर्दा खालि मुखमा टेप लगाउने, काहीँ कतै चाहिँ तपाईँको यी सबै गतिविधिहरू नगर्ने, सरकारलाई खबरदारी गर्ने, सुशिक्षित गर्ने र माइतीघर मण्डलामा बस्ने भनेर जुन लिएको थियो, त्यहाँ तपाईँले सिंहदरबार जल्दै गर्दाखेरिमा हानिएका तपाईँको पेट्रोल बमहरू हेर्नुहोस्, संसद भवनमा हानेका पेट्रोल बमहरू हेर्नुहोस्, र जसरी आन्दोलनको आँखा हुँदैन।
छानी छानी जलेछ। अहिले कुरा आउँदा सर्वोच्च अदालतमा त्यस्तै भएछ।
सर्वोच्च अदालत र जिल्ला अदालतको कोठा आगोको पनि आँखा भएको जस्तो खोजी खोजी गएको छ। हेर्नुहोस्,
अख्तियारमा कुन कुन फाइल चाहिँ जलाउनु पर्ने हो, छानी छानी जलाइएको छ। भनेपछि त ठुलो योजना देखिन्छ नि त। यो चाहिँ 2 घन्टाको या अघिल्लो दिन, अहिले मान्छेले हेर्दाखेरि अघिल्लो दिन 22-21 जना मान्छे मार्यो सरकारले, अनि भोलिपल्ट मान्छे चाहिँ आक्रोशित भएर सडकमा आए भन्छन्, त्यति मात्रै हो त भनेको हो, तयारी त ठुलो रहेछ भन्ने देखिन्छ नि त।
अनि यो सबै के छ भने होइन, नेतृत्वहरू प्रयोग भएका हुन्। नयाँ नयाँ नेताहरू जन्मेर आएका छन् नि। रविजी आउनुभयो, जेल पर्नुभयो। हिजो उहाँहरूले यस्तै यस्तै किसिमका चाहिँ उच्छृङ्खलको कुराहरू बढी गर्नुभयो, जुन
उहाँले भन्नुभएको थियो, उहाँले फेसबुकमा लेखेको कुरा त त्यही नै थियो।
भन्नुभयो जल्यो त जिम्मा लिने कि नलिने?
अनि त्यो त अहिले भन्नुभयो होइन नि त, कुनै सन्दर्भमा 1-1.5 वर्ष 2 वर्ष अगाडि उहाँको श्रीमती सुत्केरी हुने बेलामा भनेको कुरा छ र अहिले त छोरी नै ठुली भइसक्नुभयो।
ए हो, मैले पनि 2 वर्ष अगाडि 2 वर्ष अगाडि चितवनमा शेरबहादुरले बङ्कर बनाइराखेको छ, किन भन्दाखेरिमा त बङ्करभरि पैसा हिरा मोती जवाहरहरू लुकाउन रहेछ नि त।
मतलब बालेन शाहलाई यो कुरामा
एउटा नेता दूरदर्शी हुनु जरुरी छ। एउटा नेताले 20-25 वर्षको देशको रूपान्तरणको भिजन लिएर हिँड्नुपर्छ। एउटा नेताले भनेको कुरा हामीले विश्वास गर्ने हो। बालेनले सिंहदरबार जलाइदिन्छु भनेको थिएँ, जल्यो। मैले त एउटा मतदाताको हिसाबले काठमाडौँ महानगरपालिकाको चाहिँ म त एउटा रैथाने एउटा यहाँको बासिन्दाको हिसाबले मैले पत्याउने कि नपत्याउने? बालेनको मतदाताले पत्याउने कि नपत्याउने?
तपाईँ काठमाडौँको मतदाता हुनुहुन्छ, बालेन शाहसँगै उम्मेदवार पनि हुनुहुन्छ, बस्नु भएको थियो।
काठमाडौँको मतदाता छु, काठमाडौँ महाराजगञ्जमा बसेको छु, म उसको फलोवर हुँ। अब राम्रो गर्छ, एउटा युवा आयो भने हो, अहिले पनि मैले साथ दिन्छु, समर्थन गरिरहेको छु उहाँलाई। हरेक विकास निर्माणमा उहाँलाई जोड्नुपर्छ, लैजानुपर्छ। एउटा नेतृत्वलाई मार्नु हुँदैन भन्ने चाहिँ मेरो विचार छ, आफ्नो सोच छ।
तर त्यही त कतिपयले त्यो आवाज पनि उठाइराखेका छन् कि उहाँले त्यो बेलामा स्ट्याटस लेख्नुभयो होइन, सिंहदरबार जलाइदिन्छु भनेर पहिलोपटक।
हेर्नुहोस्, के मलाई यो लेखेको कुरा चाहिँ माफ गर्नुहोस् काठमाडौँवासी भन्नु पर्यो। उहाँले नेपाली जनतासँग माफी माग्नु पर्दैन, काठमाडौँ महानगरका बासिन्दासँग चाहिँ माफी माग्नु आवश्यक छ कि छैन?
त्यही त त्यो घटनाक्रमलाई चाहिँ अहिलेसम्म लिङ्क गरेर हेर्न मिल्छ कि मिल्दैन, मतलब त्यो बेलामा एउटा सन्दर्भमा भन्नुभयो, मेट्नु पनि भयो, तर पनि त्यो कुरा चाहिँ धेरै मान्छेले थाहा पाए होइन, सिंहदरबार जलाइदिन्छु भनेर बालेनले भनेको कुरा ठुलो इस्यु बन्यो। तर कालान्तरमा धेरै समय पनि भएन, फाइनली सिंहदरबार जल्यो। अनि अर्को खतरनाक कुरा चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भन्नुभयो, सर्वोच्च अदालत जल्दै गर्दाखेरि मैले दमकल पाइनँ र ललितपुर महानगरका मेयरलाई भनेर उहाँले दमकल पठाइदिनु भयो र सर्वोच्चको आगो चाहिँ निमाइयो भनेर अहिलेका हाम्रा बहालवाला प्रधान न्यायाधीशले भन्नुभयो। यसको मतलब काठमाडौँ महानगरले दमकल पठाएन, ललितपुरबाट काठमाडौँमा आएर कसरी दमकलले प्रयोग गर्यो, के हो के हो भन्नु न कुरा, यो यसलाई पनि हेर्न जोड्नुपर्छ कि?
यस्तो हो कि अब हेर्नुहोस्, यहाँ दमकलसँगका कुराहरू र अन्य केही कुराहरू पनि छैनन्। सुरक्षा संयन्त्रको कति एउटा घेराभित्र हुन्छ त्यो हुँदा हुँदा यिनले त त्यो प्राइभेट गार्ड पनि राख्न थालेका थिए होइन, कुनै चाहिँ अब थुप्रै प्राइभेट चाहिँ सेक्युरिटी कम्पनीहरूबाट पनि चाहिँ राख्न सुरु गरेका थिए। त्यही आडैको राष्ट्रिय अभिलेखालयमा छिसिक्क के पनि नकोतरिने, तपाईँको सर्वोच्च अदालतमा चाहिँ नि फेरि जहाँ जहाँ चाहिँ ठुला ठुला चाहिँ काण्डका फाइल छन्, क्यान्टोनमेन्टका चाहिँ फाइलहरू छन् होइन, हाम्रै चाहिँ नि तपाईँको सहकारी चाहिँ ठगहरूका छन्, सुनकाण्डका फाइलहरू छन्, ठुला ठुला हत्या हिंसाका फाइलहरू छन्, ठुला ठुला यहाँ भएका चाहिँ नेपालमा भएका संसद र मन्त्री परिषदले गरेका चाहिँ नि तपाईँका राष्ट्रिय दोहन र राष्ट्रिय अपराधका फाइलहरू छन्। ती फाइललाई मात्रै आगोले खोजी खोजी त खान्न होला नि।
आगोको आँखा हुँदैन भन्नुभयो, आँखा मात्र होइन एकदमै दूरबिन नै रहेछ आगो, जसरी खोज्दै खोज्दै हिँड्यो हेर्नुहोस्।
त्यसकारण यो भित्रबाट के छ भन्दाखेरिमा सबै दलका दोस्रा पुस्ताका नेताहरूलाई पहिला पुस्ताका नेतालाई सिद्धाइदिनु थियो। यो नेपाली काङ्ग्रेसका चाहिँ यी दुईटा युवा भनेर चाहिँ आएका महामन्त्रीलाई मेरो प्रश्न छ, विश्वप्रकाश र गगनलाई। विश्वप्रकाश र गगनका काम आर्जुले कमाएका चाहिँ कालो धनको व्यवस्थापन गरेर यो विदेशतिर राख्ने पनि। हेर्नुहोस्, यी सबैका एजेन्टहरू राखेका छन् देशभरि। क्यानाडामा अहिले भिसा नेपालको लागि चाहिँ क्यानाडाले भिसा बन्द गरिदिएको छ, कारण किन? आर्जुको भाइ कहाँ छिन्? म नाम लिँदिनँ उहाँको, तर कहाँ छ त्यो भित्र? आर्जूसँग पैसा लिने र त्यहाँ पुर्याउने पुलको काम कसले गर्छ? ए महामन्त्री महोदय हो भन्नुहोस्, म युवा भनेर त हामी युवा भन्नेहरू भन्नुहोस्। यहाँ एउटा गिरोहमा बस्ने, ग्याङमा बस्ने, पुरा विदेशी चाहिँ एजेन्ट हुने, पुरा तपाईँको स्वास्थ्य क्षेत्रका एजेन्ट हुने, यहाँ चाहिँ शिक्षा क्षेत्रका एजेन्ट हुने, होइन, नेपाललाई विभिन्न चाहिँ एजेन्सीको मार्फतबाट तपाईँको एजेन्ट भएर काम गर्ने युवा नेताहरू, कङ्ग्रेसका, एमालेका दलका मान्छे युवाहरूले पनि यसको केपी ओली र शेरबहादुरलाई मात्र जवाफ दिएर यिनीहरू उम्किन मिल्दैन।
खालि यहाँनिर एउटा साह्रै महत्त्वपूर्ण सन्दर्भ हजुरले उठाउनु भयो, त्यो सिंहदरबार जलेको यो वा त्यो रूपमा उनले पहिला भनेका थिए यसको जिम्मेवार बालेन शाहलाई ठहर्याउनुपर्छ भन्ने कुरा, र अर्को चाहिँ समग्र यो मुभमेन्ट जसरी भयो यहाँनिर होइन यसको जिम्मा चाहिँ बालेन शाहले लिनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो।
मैले ठहराउने कुरा गरेँ होइन, जिम्मा लिने कुरा, जिम्मा लिने पर्यो हो।
अब हो यहाँनिर
शासन सत्तामा बसेको एमाले समग्र रूपमा देश चलेको लिनुपर्छ
मैले सोध्न खोजेको चाहिँ यो आन्दोलन या यो मुभमेन्ट राम्रो भयो भने यसले राम्रो भयो, राम्रो गर्यो भने यसको श्रेय पनि दिनु पर्ला, र यसमा चाहिँ कमजोरी भयो, अपराध भयो, विध्वंस भयो भने यसको जिम्मा कहीँ न कहीँ अहिले एउटा आवाज उठिरहेछ बालेन शाहको भूमिका र उनलाई यसको श्रेय या अपजस, जस या अपजसको चाहिँ कुन भागमा राख्नुपर्छ भन्ने एउटा चर्चा उठिराखेको छ। मैले यो किन भनेको भने जब आन्दोलन सुरुवात भयो उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर यसलाई एकदमै प्रशय गरे, गीत राखेर त्यसमा अझै धेरै मान्छेलाई जाउँ जाउँ लाग्ने बनाए। यस्ता दृश्यहरू पनि देखिए जतिखेर संसद भवन जल्दै थियो, जसले हान्दै थियो, बालेन शाहको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत गाउँदै हानिरहेको थियो कि मान्छेले। उनको त्यो चिज, त्यो एउटा मनोविज्ञान सेट गर्नलाई पनि त्यहाँनिर भूमिका चाहिँ देखा पर्यो।
होइन। उहाँको
र उहाँले जसरी त्यस पछाडि संसद विघटन भन्ने पहिलो शब्द हामीले बालेन शाहको स्ट्याटसबाट देखेको हो, राष्ट्रपतिसँग होइन सेनासँग संवाद गर भन्ने पहिलो कुरा बालेन शाहको स्ट्याटसबाट देखेको, र बालेन शाहले जस्ता स्ट्याटस लेख्छन् त्यसै गरी देश अगाडि बढिरहेको देखिन्छ। हिजो एकजना पत्रकारले स्ट्याटस लेख्नु भएको थियो, देवप्रकाश त्रिपाठी, तपाईँले चिन्नु होला, कुकुरले पुच्छर हल्लाएको देखेको थियो, यहाँ पुच्छरले कुकुर हल्लायो भनेर बालेनले एउटा स्थानीय तहको प्रमुखले चाहिँ केन्द्र सरकार चलाइरहेका छन् भनेर उनले एउटा लाक्षणिक कुरा पनि गरेका थिए। भनेपछि यो मुभमेन्टको एउटा अदृश्य खेलाडी, अदृश्य नायक भन्नुहोस् या खलनायक भन्नुहोस्, लिडर भन्नुहोस् या जेसुकै भन्नुहोस्, तपाईँ जस दिनुहोस् या अब जस, बालेन शाहलाई दिनुपर्छ कि पर्दैन, कहाँनिर राख्ने यो मुभमेन्टमा बालेन शाहलाई तपाईँ भन्नुहोस् त राजेश सर।
यो हेर्नुहोस्, उहाँको यो जस अफसस भन्दा पनि उहाँको महत्वाकांक्षा हो बढी। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने मैले जित्छु भन्ने कुराको उहाँले अहिले आफूले आफूलाई डिक्लेयर गरे टाइपको कुरा हो यो।
महत्त्वाकांक्षा त्यो छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने महत्त्वाकांक्षा बालेनमा छ।
महत्वाकांक्षाले चाहिँ गरेको कार्यकारी महत्वाकांक्षा छ। त्यसकारण अब उहाँले अहिलेसम्म गरेका कुराहरूमा हामीले सेनासँग संवाद गर्नुपर्ने कुरा, संसद विघटन हुनुपर्ने कुरा र अहिले संविधान चाहिँ तत्कालै चाहिँ तपाईँको अन्तरिम संविधान लेखिनुपर्छ भन्ने चाहिँ किसिमका जेनजीले उठाएका आवाज, 3 महिनाभित्र दिएका अल्टिमेटम र अहिले फेरि थ्रेटको रूपले चाहिँ के छ भने यी नेता मात्र होइन, कर्मचारीका पनि छोराछोरी किसिमको हाइफाई गरिराखेका छन्। नेताका छोरछोरीको त हामीले हिजो यसरी देखायौँ भनेर हिजो अस्तिबाट फेरि सामाजिक सञ्जालमा एक किसिमको यो समाजलाई थ्रेट गर्ने र तर्साउने र मान्छेलाई अशान्त पार्ने कुराहरू पनि सिर्जना भइरहेका छन्।
उठ्दैछ बिस्तारै।
अब राज्यको दायित्व के हो भन्दाखेरिमा उहाँलाई प्रधानमन्त्री खाऊ बाबा भन्दाखेरिमा उहाँले हात उठाउनु भयो, अहिले त खान सक्दिनँ। उहाँलाई जब जब
हात उठाएको होइन, त्याग गरेको, महानता देखाएको, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अवसर सृजना गरेको बालेनलाई त यहाँ त्यागमा हिसाब हुँदैछ हजुर उहाँको त।
राम्रो जेनजी भनेका 13 वर्षदेखि 18 वर्ष उमेर समूहका मात्रै मान्छे हुन्, 28 समूहका मान्छे मात्रै हुन्। म 28 वर्ष पार गरिसकेका छु, त्यसकारण म जेनजीभित्र पर्दिनँ, मेरो भौतिक रूपले उपस्थिति चाहिँ हुँदैन भन्ने स्ट्याटसमा उहाँले दिमागी हिसाबले सबै कुरा लेख्ने, उहाँले जे जे कुरा भन्नुहुन्छ त्यही त्यही कुराको चाहिँ तपाईँको अहिले अगाडि बढेर आइरहेको अवस्था छ।
तर समर्थन छ भनेर उहाँले लेख्नु भएको थियो, हो भन्नुभएको छ। हो
भनिसके पछाडि नैतिक जिम्मेवार चाहिँ सिंहदरबार जलेको चाहिँ लिने कि नलिने?
सिंहदरबारको मात्रै भएन, यो समग्र विध्वंसको जिम्मा या जस या अब जसको कुरा क्या, त्यसमा बालेन शाहलाई कहाँनिर राख्ने भन्ने कुरा।
सिंहदरबार त राज्य सञ्चालनको मूल केन्द्र लिउँ न पहिला, मुटु लिएर मैले उहाँ भनेको सिंहदरबार भनेको त समग्र नेपालको प्रतिनिधित्व गर्ने चाहिँ एउटा प्रतिनिधि मुदक भवन होइन र, त्यसकारण मैले सिंहदरबार भनेको
सिंहदरबार त उहाँले जलाउँछु भन्नुभएकै थियो, जल्यो। तर अहिले कतिपय मान्छेले हिजो उचाले, त्यो गरे, त्यस पछाडि कतै देखिएनन् होइन, यतिसम्म कि मृतकलाई श्रद्धाञ्जली दिन पनि पुगेनन्, मलामी पनि गएनन्, हस्पिटलमा स्वास्थ्य लाभ गर्न पनि गएनन्।
होइन। उहाँ चाहिँ अब उहाँले के भन्नुहुन्छ भने हेर्नुहोस्, उहाँ
तर चाहिँ एउटा बन्द कोठामा बसेर गतिविधि गरिरहेका छन् बालेन शाह।
होइन, म
बालेन शाहको भूमिकामाथि पनि मान्छेहरूले एउटा क्रिटिकल्ली हेर्न थाले क्या अहिले।
काठमाडौँ महानगरपालिकाभित्र 20औं पुस्ता चाहिँ बिताएर यहाँ बसेको एउटा रैथाने आदिवासी मानिस हुँ।
हो।
जातले म ब्राह्मण हुँ। यो संविधानले मलाई खस आर्यको कोटाभित्र पारेको छ र म नेवा राज्य र तामसालिनको चपेटाभित्र स्यान्डविच जस्तो च्यापिएर बसेको मानिस हुँ। मलाई बालेनजीले अस्योर गर्नु पर्यो कि मेरो मकसद यो हो, मेरो लक्ष्य यो हो, मेरो सिद्धान्त यो हो, नेपाल रूपान्तरण र नेपाल परिवर्तन यो ढङ्गले हुन सक्छ भन्ने कुराको अस्योरेन्स म तपाईँको मिडियाबाट बालेनजीलाई यहाँबाट सोध्न चाहन्छु, के छ? अबको पिँढीले भोग्न सक्दैन, देशले थेग्न सक्दैन। देश कुन बेला कोल्याप्स हुन्छ भने जब अराजकता फैलिन्छ। यो महाभारतमा तपाईँको यक्ष राजाले भनेको कुरा हुन्। हेर्नुहोस्, प्रश्न गर्दै गर्दा जब अराजकता फैलिन्छ हैन, अराजकताले देशै समाप्त हुन्छ। कुनै अर्को देशले आएर तपाईँको खाइदिरहन पर्दैन, भूगोल हत्याइरहनु पर्दैन। त्यो अराजकता भएर चाहिँ नेपाल राष्ट्रको पहिचान नै मेटिने, अस्तित्व नै मेटिने अवस्थामा पुग्दै गर्दा पनि अझै कोठामा लुकेर चाहिँ तपाईँको कुनै चाहिँ घाइतेप्रतिको चाहिँ तपाईँको मलम लाउन नजाने, आश्वासन दिन नजाने, कुनै चाहिँ मृतक चाहिँ
तर फेरि उहाँकै वाहवाही छ, उहाँकै चर्चा छ, उहाँकै प्रशंसा छ, उहाँकै भजन छ, उहाँकै कीर्तन छ।
हेर्नुहोस्, हिजो प्रचण्ड कस्ता रहेछन् भनेर हेर्न जाँदाखेरिमा तपाईँको टुँडी खेलमा मान्छे अटै नअटै भएको होइन। गिरिजाप्रसाद कोइरालाले 46 सालमा यो पञ्चको पनि जितो भन्दाखेरिमा ढुङ्गा प्रहार भएको होइन। हिजो गिरिजाप्रसाद कोइरालाले यसपालिको हैजा गिर्जालाई लैजा भनेर लचार पछार गरेका होइनन्, तर गिर्जा बसेका ठाउँ, गिर्जाले गरेका कामहरू, सुशील कोइराला बसेका ठाउँ, सुशील कोइरालाले दिएर गएको संविधानका ठाउँहरू त आन्दोलनकारीहरूले त कसैले छोएनन् नि त। गणेश मान्छेका छोरालाई भ्रष्टाचारी बनाए, गणेशमानको नाम खतम पारे भनेर गणेशमानको घर ध्वस्त पारिदिए। बीपी पुत्र चाहिँ भनेर गएर आलिसान महलमा चाहिँ नि राजकुमार जस्तो भएर बसेका मान्छेहरूको घर तहस नहस पारिदिए। शेरबहादुर र शेरबहादुरसँग जोडिएका भ्रष्टाचारीहरूका ग्याङका सबैका आन्दोलनकारीले चाहिँ तपाईँ घर मिट्टीमाड पारे। तर सुशील कोइराला तपाईँको बसेको घर, सुशील कोइरालाले देह त्याग गरेको घर भाटभटेनी ठुलो रूपले जलाइयो।
बस। हो हो
त्यही भाटभटेनीसँग जोडिएको सदियारको रूपमा चाहिँ बसेको सुशील कोइरालाले देह त्याग गरेको घर, विश्वेश्वर प्रसाद कोइराला घरको त एउटा सिङको पनि भाँचिएन नि त। किन? त्यसभित्र पनि त रहस्य खोजिनुपर्छ होला नि,
पर्छ होला। तर हर्क साम्पाङले पनि भनिरहेछन् होइन, तपाईँले पनि आज सिरियसली कुरा गर्नुभयो। हर्क साम्पाङले चाहिँ अलिकति आवेगमा आएर अथवा जे कुरा उनले प्राप्त गर्न खोजेका थिए त्यो प्राप्त नभएर कि पछिल्लो समय चाहिँ केही दिन यता बालेन शाहमाथि चाहिँ लगातार लगातार चाहिँ विदेशीबाट परिचालित रहस्यमय पात्र, यतिसम्म कि उनी त विदेशीको दलाल भनेर किटानी गरेर आरोप लगाएर बालेन शाहमाथि फायर खोलिराखेका छन् हर्क साम्पाङले। यसलाई कुनै सिरियसली हेर्नुपर्छ कि अथवा हर्क साम्पाङको एउटा प्रतिक्रियात्मक नेचर हो, आवेगमा आए, प्रधानमन्त्री हुन आएका थिए, त्यो पाएनन्, गएर उता बौलाइराखेका छन् भनेर हेर्ने कि कसरी हेर्ने भन्नु न हर्क साम्पाङको विषयलाई।
होइन? हेर्नुहोस्, म तपाईँको म एउटा व्यक्ति हुँ, काठमाडौँ महानगरपालिका महाराजगञ्जमा बस्ने मान्छे हुँ। मूल पानी त्यो तपाईँको मुहान पोखरीको पानी खान्छु, शिवपुरीको हावा मसँग छ। हेर्नुहोस्, त्यहाँ अहिले सुशीला कार्की पनि यही क्षेत्रभित्र बनेको, पूर्व राजा पनि यहीँ बस्ने हो, प्रथम राष्ट्रपति पनि यहीँ बस्ने हो। तमाम देशका चाहिँ तपाईँको राजनेता भन्नेहरू र दलका नेताहरू 26 जनाभन्दा बढी यो क्षेत्रमा बसोबास गर्छन्। कर्मचारीहरू त कति हो कति हो, हेर्नुहोस् होइन, सेनाका चाहिँ विशिष्ट श्रेणीका अधिकृतहरू कति हो कति हो। यो भूमि भूभाग त्यस्तो हो। त्यसकारण यहाँ केही सूचनाका हावाहरू आउँछन्। यहाँ बहुत एम्बेसिजहरू पनि छन्। एम्बेसीका चाहिँ मान्छेहरू पनि व्यक्तिका घरहरूमा बस्छन्, केही कुराहरू हुन्छ होला, केही सल्लाहहरू हुन्छ होला। ठुल्ठुला उद्योगपति धनाढ्यहरू पनि बस्छन् होला, सुन व्यापारीहरू पनि यही क्षेत्रमा व्यापक रूपले बस्छन्, हेर्नुहोस् होइन। त्यसकारण यो क्षेत्रको चाहिँ एक किसिमको एउटा महत्त्व छ, यसको भ्यालु छ। त्यसकारण यी कुराहरूमा चाहिँ तपाईँको हिजो शेरबहादुरलाई चाहिँ राजाले असक्षम भनेर चलाउँदै गर्दा र प्रधानमन्त्रीको खोजी हुँदा पनि 31 जनाले त प्रधानमन्त्रीलाई सिफारिस हालेकै हो नि, होइन। हर्कजीले को आफ्नो किसिमको कानुनले तोकेको, संविधानले तोकेको काम कर्तव्य र अधिकार छ, त्यसलाई चटक्कै छोडेर हस्याङ फस्याङ गरेर काठमाडौँ किन आउनु पर्यो?
प्रधानमन्त्री हुन आउनुभयो, अनि उहाँले भनिदिँदै हुनुहुन्छ प्रधानमन्त्री बन्ने हो भने मन्त्री बन्ने नै हो भने पनि पहिला भारतीय दूतावासमा गएर सोधेर आउनु भनेर भनिरहेछन्। फेरि अर्को साम्पाङले भने
अब नेपालको प्रधानमन्त्री त बाटाबाट टिप्ने र लाइन चोरले एम्बेसीले बनाइदिने त होइन होला नि। त्यहाँ देखाउने त्यहाँ अनि हुने युरोपियन युनियन र चाहिँ तपाईँको अमेरिकन खेमाबाट चाहिँ खेल चलिरहेको अवस्था पनि त होला नि। ऊ
के पो होला अब उनी त्यसो भन्छन्, बालेन शाहलाई विदेशीबाट परिचालित भन्छन्, भारतबाट सोधेर आउनु एम्बेसीमा भनेर भनिरहेछन् भनेपछि हर्क साम्पाङको
चाहिँ ठुलो ठुलो हेरेर बस्ने त होइन। होइन, बालेनजीले त हेर्नुहोस्, बालेनजीले सबभन्दा पहिला मेयर जित्नुभयो हो।
हो
उहाँले यहाँको चाहिँ मतदातालाई कसैलाई पनि धन्यवाद नदिकन पहिला चाहिँ गएर राजदूतलाई त अमेरिकन एम्बेसीको राजदूतलाई त भेट्न जानु उहाँ नै जानुभयो हो नि। त्यो कुरा त छिपाएर छुप्दैन, लुकाएर लुक्दैन, किन जानुभयो त? ल म मतदाता हो, मलाई भन्नु पऱ्यो नि त उहाँले। म महानगरवासी हो, मैले महानगरमा पचासौँ किसिमको ट्याक्स तिरिराखेको छु, मैले 14-15 थरीका ट्याक्स तिर्छु, एउटा सुविधा के पाएको छु बालेनजीले जितेर आउनु भएपछि? के दिएको छ मलाई महानगरले? के पाएको छौँ हामीले? महानगरबाट पाउने सुविधा के पाएका छौँ? करमा केही छुट भएको छ? कहीँ घटिया छ हिजोको भन्दा? आजभन्दा केही छ? सिन्डिकेटमा चलेका यी फोहोर उठाउने नेप्से म्याकहरूमा अझ दसैँको भत्ता पनि यसपालि मागेर आएछ। दसैँ खर्च चाहियो अरे नेप्से म्याकलाई। ल बालेनजी, तपाईँको फोहोर उठाउने हो, हिजोका जलेको खरानी पनि उठाउने तपाईँको जिम्मा हो। हिजोका जलेका मोटरहरूको खरानीले कति खार लागेका छन् यहाँका बुढाबुढीलाई, यहाँका चाहिँ महानगरका बासिन्दालाई। उहाँले त्यो फोहोर उठाउनलाई कति प्रयत्न गर्नुभयो, कुन किसिमको प्रयास भयो? एउटा तपाईँको पेटीमा झार उम्रियो भने पनि त्यो झार उखल्ने काम पनि बालेनजीको हो। त्यहाँतिर उहाँले दिनुभएको छ। खालि उहाँले संविधान, यो देशको सिस्टम व्यवस्था सबलाई तहस नहस गरेर म फर्स्ट म्यान हुन पाउनुपर्छ भन्ने किसिमले जिद्दी गरेको भन्दा तपाईँले पाउनु भएको छ के?
त ठिक छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारीको त कसरी हुने भयो त? हिजै सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, तपाईँले सुन्नुभयो। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुने होइन भनेर उहाँले हिजो भनिसक्नु भयो त भने सुशीला कार्कीले।
हेर्नुहोस् यो ए हजुर, नेपालमा पहिलो संविधान सभाको चुनाव चाहिँ कोल्याप्स भएर दोस्रोपल्ट संविधान सभा चुनाव भयो। विश्वमा कहीँ भएको छ?
नेपालमा भएको छ, नेपालमा भयो।
नेपालमै भयो, नेपालमै भयो। यही बहस लाखौँ ढङ्गले चाहिँ बहस भएको हो। म संविधान सभाको चाहिँ तपाईँको संविधानको मस्यौदालाई लिएर 3500 भन्दा बढी मान्छेको चाहिँ घर दैलोमा पुगेको छु। मसँग 3100 भन्दा बढी मान्छेहरूको मसँग तपाईँको फोन नम्बर छ, नामहरू छ, उहाँहरूको ठेगाना छ, उहाँहरूले के बोल्नुभयो भन्ने छ। म नरहरि आचार्यसँग बसेर गरेका थिएँ, कामहरू गरेको थिएँ। म सुशील कोइरालासँग चाहिँ नजिक भएर चाहिँ बसेर तपाईँ काम गरेका थिएँ। खेलकुदको बारेमा चाहिँ मैले नै तपाईँको राज्यका निर्देशक सिद्धान्तमा लेखेका कुराहरू हुबहु कपी पेस्ट गरिएको हो मेरो यो शब्द। बालबालिकालाई तपाईँको खेलकुदको चाहिँ मौलिक हकमा राख्नुपर्छ, खेल खेल्न पाउने अधिकारमा राख्नुपर्छ भनेर समाहित गरेका हौँ। त्यतिखेर नै हामीले आन्दोलन उठाउनु भएको हो। बालेनजीहरू कुन कुनामा कसरी हुनुहुन्थ्यो थाहा थिएन। त्यतिखेर उहाँहरू कार्यकारी अधिकार हुनुपर्छ भनेर गिटार बोकेर किन आउनु भएन हर्कजीहरू, किन आउनु भएन बालेनजीले गाना गाउन, किन ऱ्याप गाउन आउनु भएन त्यतिखेर चाहिँ? अहिले बनेर आएर संसारले मानिसके पछाडि संसदीय शासन पद्धति र बहुदलीय शासन व्यवस्थामा आधारित नेपाल भने के हो, नेपाली भूमि के हो, नेपालको चाहिँ नि शासकीय स्वरूप कस्तो हुने, नेपालको शासन पद्धति के हुने, नेपालमा चाहिँ चेक एन्ड ब्यालेन्सका सिद्धान्तहरू के हुने, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाहरू के कस्तो हुँदै गर्ने, बृहत् छलफलहरू चाहिँ त्यतिखेर भएको हो नि त। हेर्नुहोस्, आज जेनजी पुस्ताका 28 वर्ष पुगेकाहरू पनि त्यतिखेर चाहिँ तपाईँको 18 वर्षमा बालिक मताधिकार प्राप्त गरिसक्नु भएको कति व्यक्तिहरू हुनुहुन्छ नि त, उहाँहरूले नै राय दिनुभएको थियो त त्यो समयमा।
तर जे भए पनि एउटा जेनजीले अहिले आन्दोलन गर्दाखेरिको एउटा मागको रूपमा उसले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको थियो। तर त्यही आन्दोलनको जगमा प्रधानमन्त्री हुनुभयो सुशीला कार्की। हिजो त उहाँले त त्यो कुरा भन्नु भएन नि, राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि अब हामी निर्वाचनमा जाने होस्, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिए, चुनाव पछाडि संविधान संशोधन गर्नु भन्नु उहाँले भनिदिनु भयो।
हेर्नुहोस्, अहिले
अहिले जेनजीहरू आक्रोशित भइसके सुशीला कार्कीसँग।
नेपालको जुन संविधान छ 2072मा जारी भएको, त्यो संविधान सम्पूर्ण किसिमले सस्पेन्ड छ।
हो,
61को 4 मात्रै राष्ट्रपति संविधानको प्रवर्धक र संरक्षक हुनेछन् भनेर लेखेको आधारमा यो संविधानको रक्षार्थ, यो संविधानलाई रक्षा गर्नका लागि सुशीला कार्की म्याडमको नेतृत्वमा यो मन्त्री परिषद बसेको हो। यहाँभित्र एक एकजना एजेन्टहरू छिराउने काम भएको छ।
गृहमन्त्रीजी बालेनको एजेन्ट हो। हेर्नुहोस्,
प्रतिनिधि भनौँ न त्यसलाई, एजेन्ट भन्ने शब्द सुन्दाखेरि अलिक कस्तो कस्तो हुँदो रहेछ क्या,
अब अहिले नै एजेन्टै चलेको छ सबै कुरा। मैले बोले पनि मलाई पनि यो त कसैको एजेन्ट भनेर चाहिँ भन्न आउलान्, बालेनसँगका चाहिँ समर्थकहरूले मलाई धारी हात लाउलान्, पख भनेर औँला ठडाउलान्।
चलेकै शब्द प्रयोग गरौँ
हेर्नुहोस्, अनेक किसिमका थ्रेटहरू आउन सक्लान्।
भने अहिलेको क्याबिनेट त्यसरी बनेको छ, फरक फरक स्वार्थ समूहका अथवा कसै न कसैका प्रतिनिधिहरू, एजेन्टहरू छन् त्यहाँ।
ल, अब प्रतिनिधि के त उहाँले बनाएको प्रतिनिधिले बोल्ने हो नि त।
प्रतिनिधि
नेपाल राज्यको नेपालको संविधान 2072लाई टेकेर राष्ट्रपतिको चाहिँ उपस्थितिमा राष्ट्रपतिले खुवाएको शपथ, प्रधान न्यायाधीश, प्रधानमन्त्री, उपसभामुख, राष्ट्रसभाका अध्यक्ष, विभिन्न कूटनीतिक नियोगका चाहिँ प्रतिनिधिहरू बसेर जुन गृहमन्त्रीले खानुभएको शपथ छ त्यो शपथको आधारमा अब बालेनजीका कुराहरू उहाँको गृहमन्त्रीजीले भन्ने हो। अब हामी यस्तो गर्दैछौँ भनेर हामीलाई यी भ्रष्टाचारीहरूको छ नि तपाईँको सम्पत्ति तुरुन्तै अहिले चाहिँ तपाईँको ऊ हुन पर्यो।
अनि अरू चाहिँ हजुर
हेर्नुहोस्, तुरुन्तै
हजुर हो, सुरु गरिसक्यो, सम्पत्ति शुद्धिकरणले मुचुका उठाएर सुरु गरिसक्यो भनेको हो।
तुरुन्तै उहाँहरूको चाहिँ नि सम्पत्ति रोक्काउनु पर्यो, विदेश जान उहाँहरूलाई चाहिँ वञ्चित गराउनु पर्यो, विदेशमा रहेका उहाँका धन सम्पत्ति लगानीहरू भित्राएर नेपाली जनतालाई देखाउनु पर्यो। त्यो गृहमन्त्रीको दायित्व हो। हेर्नुहोस्, आयोगहरू बन्नु पर्यो। त्यो भनेको यो आन्दोलन र जेनजी पुस्ताले गरेको चाहिँ नि मागको सम्बोधनको पहिलो आधार हो। हेर्नुहोस्, त्यो बेस हो।
तर जेनजीहरूले त धोका खायो नि त हजुर सुशीला कार्कीबाट। उहाँले भनिदिनु भयो प्रत्यक्ष निर्वाचित हुँदैन, प्रतिनिधि सभाको निर्वाचन हुने हो, संविधान संशोधन गर्नु चुनाव पछाडि मेरो काम होइन भनिदिनु भयो हिजो मात्रै।
जेनजी अहिले हेर्नुहोस्, अहिले जेनजी भन्ने शब्दलाई हामीले यो सनातनी शब्दलाई अत्यन्त रूपले दुरुपयोग गरिरहेको अवस्था छ।
फायर भइसक्यो जेनजीका मान्छे।
सजिलो छ, जेनजीले गरे भनिदिएको छ। म भनिएछ, म सनातनी पुस्ताको जेन एक्स हुँ। मभन्दा पछाडि जेन वाइ आएको छ, मिलेनियम आएको छ। अहिले यो जेनजी पुस्ता भनेको त मेरा छोराछोरीका पुस्ता हुन्। हेर्नुहोस्, मेरा छोराछोरी सबै जेनजी हुन् अहिले, रियल ओरिजिनल जेनजी हुन् तिनीहरू। राष्ट्र निर्माणका लागि पढिरहेका छन्, राष्ट्र सेवा गरिरहेका छन्, कर तिरिरहेका छन्, इमान्दार र स्वाभिमानपूर्वक चाहिँ हामी फलानाका छोरा फलानाको नाति, हामीमा यो ढङ्गको चाहिँ नि काम गर्ने चाहिँ नि एउटा क्षमता छ भनेर प्रदर्शन गरेर हिँडिरहेका छन्। हेर्नुहोस्, तर यी सब विध्वंस र यी सब बिगार्ने कुरामा जेनजीलाई दोष देखाएर अर्को स्वार्थ समूहहरू खेलिरहेको अवस्था छ र स्वार्थ सिद्ध गर्न लागिरहेको अवस्था छ। यसमा नेपाली नागरिकहरू, नेपाली जनता सचेत हुनुपर्ने कि नपर्ने? यो ढङ्गको खुला बहस अब चल्नुपर्ने कि नपर्ने?
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनु हुँदैन भन्ने पक्षमै हो तपाईँ हो कि के हो कुरो?
यसका लागि साँच्चीकै जानुपर्छ भने आउने फागुन 21 को निर्वाचनमा जनमत सङ्ग्रह गरौँ अथवा अहिले नै सर्वदलीय गोलमेज सम्मेलन गरौँ। जसरी पहिला राजा ज्ञानेन्द्रले संसद बिउताएपछि राजालाई नै फाल्ने काम भयो नि, धर्मनिरपेक्षता भयो, समावेशिताका कुराहरू आए। अहिले नै के गरौँ भन्दाखेरिमा प्रत्यक्ष कार्यकारीको अर्को चुनाव प्रत्यक्ष कार्यकारीको गर्ने, संसदीय शासन पद्धति अब नेपालका लागि 5 वर्षका लागि मात्रै चलाउने, यो संविधानका त्रुटिहरू फलाना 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 त्रुटिहरूलाई अब हामीले चाहिँ नि मिलाएर अब आउने चाहिँ नयाँ संसदको पहिलो बैठकले यसलाई पास गर्नुपर्ने, सर्वसम्मतले, कसैले यसमा विवाद गर्न नपाइने, जो चाहिँ वृद्ध सभामुख आउँछन् अथवा सभामुख जस्ताको त्यस्तै बचिहाल्छन् यिनी, सभामुख मर्नेवाला छैन, राष्ट्रसभाको अध्यक्ष मर्नेवाला छैन, यसैले अर्को चाहिँ नि सभामुखलाई ह्यान्डओभर गर्ने हुन्। त्यस कारण त्यो ह्यान्डओभर गर्नुभन्दा पहिला नै बसेर गर्दाखेरिमा यही देवराजजी बसेको चाहिँ नि सभामुखले नै यो चाहिँ कुराहरूलाई चाहिँ पास गर्ने, यसमा कुनै पनि दलले चाहिँ यसमा चाहिँ नि तपाईँको फरक मत ल्याउन नपाइने भन्ने किसिमका हैन यावत कुराहरूलाई त अगाडि उठाउन सक्नु पर्यो नि।
कि त त्यसो गर्नु पर्यो, नभए अहिले तातेर अहिले तुरुन्तै चाहियो भोलि चाहियो भन्ने त्यसरी मिल्दैन।
होइन भने तपाईँको मेरो गोरुको 12 टका जस्तो गरेर मेरो गोराको बालेनजीहरूले गर्नुभएको आन्दोलनको भावना मकसद विपरीत हजुरआमा पुस्तालाई लिएर यही 72को संविधानलाई टेकेर त्यही राष्ट्रपतिबाट शपथ खुवाउने, मन्त्री प्रतिनिधि पठाउने, सबै कुरा मान्ने, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर मागेको कोसँग?
खोइ कोसँग पो मागेको, माग्ने कोसँग अहिले नै केपी ओलीसँगै माग्ने हो कि?
माया चाहिँ कोसँग? खोइ मागेको छ उहाँले।
केपी
उहाँकै अहिले उहाँहरूकै चाहिँ सुशीला कार्की जो नेपालको प्रथम महिला प्रधानमन्त्री बन्न सफल हुनुभयो होइन, उहाँको इमान्दारिता, उहाँको डेडिकेसन, उहाँका सबै हाम्रो त छिमेकी नै हुनुहुन्छ, उहाँ यही क्षेत्रमै बस्नुहुन्छ, उहाँको श्रीमानदेखि लिएर सबै हामीलाई प्रशिक्षणहरू उहाँहरूले दिनुभएको हो। हामी सम्मान गर्छौँ अत्यन्त। एउटा क्वालिफाइड मान्छे आएको छ, एउटा निष्कलङ्क मान्छे आएको छ, एउटा महिला आएको छ, यो देशले स्वीकार गर्नुपर्छ। तर हजुरआमा पुस्ता पनि त हो नि,
सबै नि, अब जेन जेड भने त कोही पनि छैन नि हजुर।
होइन? अनि त्यसकारण बालेनजीले पहिला म खाँदिनँ, म यस्तो अवस्था सम्हाल्न सक्दिनँ, चलाउन सक्दिनँ भनेर त्यागको रूपले उहाँलाई प्रधानमन्त्रीभन्दा काठमाडौँ महानगरपालिकाको मेयरै प्यारो गरेर उहाँ बसेर उहाँको सिफारिसमै, उहाँको समर्थनमै सुशीला कार्कीज्यू आउनुभएको हो
अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भने त सुशीला कार्कीलाई भन्न पर्यो नि त होइन?
भन्नु पऱ्यो नि त।
अरूलाई अब केपी ओलीलाई, अब शेरबहादुरलाई, अब प्रचण्डलाई भनेर भएन, सुशीला कार्कीले हुँदैन भनिदिइसक्नुभयो।
के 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 उहाँहरूले भन्नु के उहाँहरूले भन्न सक्नु पर्यो, के उहाँहरूले के भन्न सक्नु पर्यो भन्दाखेरिमा जनमत सङ्ग्रह गरौँ भन्नु पर्यो।
अनि के को प्रत्यक्ष कार्यकारी हो अहिले?
प्रत्यक्ष कार्यकारीमा जाने कि यो संसदीय शासन भनेर यो आउने चुनावमा सँगसँगै गरौँ भन्नु पर्यो। होइन भने त चुनावै हुन नदिने चाहिँ खेल गरेर यी किसिमका संविधानले नदिएको, परिकल्पना नगरेको र संविधानलाई पुरै एब्सोल्युट रूपमा कोल्याप्स गरेर अन्तरिम संविधान जारी गरेर लेख्नुपर्ने हुन्छ। अन्तरिम संविधान जारी गर्दै लेख्दाखेरिमा सबै चाहिँ तपाईँको जात, धर्म, वर्ण, लिङ्ग सबै नेपालीको प्रतिनिधित्व हुनुपर्छ होला नि। यो संविधान त संविधान सभाले जारी गरेको हो नि,
त्यसमा चलाउन लाग्दा त के के हुन्छ, के के हुन्छ नि, स्वेटरको धागो खुस्के जस्तो हुन्छ के होला।
होइन?
खैर जे होस्, अब तपाईँ लामो हो।
अनि त्यो भनेको चाहिँ राष्ट्रिय जिम्मेवार व्यक्ति हो त। जिम्मेवारी खै त? एउटा नागरिकमा, एउटा नेपाल आमाको चाहिँ धरतीपुत्रमा नेपाल आमाप्रतिको समर्पण हुन्छ कि हुँदैन? जिम्मेवारी हुन्छ कि हुँदैन?
अब मैले कुरा गर्न खोजेको चाहिँ तपाईँ लामो समय नेपाली काङ्ग्रेसमा राजनीति गर्नुभयो होइन, धेरै योगदान पनि गर्नुभयो, त्यहाँका धेरै नेताहरू सुशील कोइरालासँगदेखि गिरिजैसँग पनि धेरै नजिक रहेर तपाईँको परिवारले योगदान गर्नुभयो, काम गर्नुभयो, सारा चिजहरू जो जग जाहेर छ तपाईँको पृष्ठभूमिमा। र पछि तपाईँले विद्रोह गर्नुभयो नेपाली काङ्ग्रेसबाट। पछि चुनाव लड्दाखेरि पनि तपाईँले अघि सन्दर्भमा ल्याउनु भएको थियो, शेरबहादुर देउवा जब प्रधानमन्त्रीबाट बाहिर निस्के पछाडि बुढानीलकण्ठको घर चाहिँ नि पुनर्निर्माण हुँदै थियो, बिचरा काठ पनि नपाएर मलेसिया कतार कताबाट भाउजू ल्याएर बनाउनु भयो। अनि तपाईँले भन्नुभयो त्यो कुरा हामीसँगको रेकर्डमा पनि रहेछ, भिडियोमा अहिले हेर्दाखेरि चाहिँ शेरबहादुर देउवाको घरमा बङ्कर बनिराखेको छ, यसलाई चाहिँ ख्याल गर है सरकार, यो किन हो भनेर तपाईँले प्रश्न उठाउनु भएको थियो त्यो बेलामा। अब हामीलाई लाग्यो भर्खरै काङ्ग्रेसबाट छोडेको विद्रोह गरेको मान्छे आरोप लगाइदिएको होला के होला, चुनावमा लाग्दाखेरि चुनावमा त अनेक खालका कन्सपिरेसीहरू चल्छ, अनेक प्रोपोगान्डाहरू चल्छ, राजेश अधिकारीको आक्रोशमा अलिकति मान्छेलाई लान्छना गरिदिनु भयो होला भन्ने लागेको थियो। तर अस्ति जल्दा त फेरि सुरुङ भेटियो, पैसा भेटियो भन्ने कुराहरू आयो। त्यो तपाईँलाई पहिल्यै थाहा थियो है शेरबहादुर देउवाको घरमा यस्तो बनिरहेछ अथवा यस्तो यस्तो खालको स्ट्रक्चरिङ छ भन्ने कुरा पहिला देख्नु भएको थियो कि कसरी थाहा पाउनुभयो तपाईँले? के आधारमा भन्नुभएको थियो? आज भन्नु त त्यो बेलामा त्यति सिरियसली लिएन कुरालाई।
होइन, म तपाईँको यहाँ यही ठाउँमा नै तपाईँको हाम्रो 5 पुस्ता भइसक्यो। मूलपानीमा 70 वर्ष देखिन्छ, पृथ्वीनारायण शाहभन्दा नै अगाडि आएको हामी अधिकारीहरूको चाहिँ देखिन्छ। हेर्नुहोस्, त्यही भएर हामी काठमाडौँका कोर खस आर्यभित्र चाहिँ जातका, ब्राह्मण जातका यहाँका हामी चाहिँ भूमिपुत्रहरू नै हौँ। त्यही अघि जस्तो तपाईँको मूल त्यहाँ मुहान पोखरीको पानी खान्छौँ, शिवपुरीको हावाबाट हामी आएका छौँ, उहाँहरू यहीँ बस्न आउनुभएको हो। हामीसँग सूचना आउँछ, हेर्नुहोस्, इन्फर्मेसन आउँछ। मलाई सामान्य रूपले त्यहाँ चाहिँ निर्माण गरिरहेका निर्माणकर्मीहरू जो थिए होइन, उहाँहरूले भनिरहेको शेरबहादुर कहाँ यस्तो बनिराखेको छ भनेर।
त्यो चाहिँ किन बनाएको रहेछ? पैसा राख्न कि लुक्न कि के? शेरबहादुर देउवाको घरमा जस्तो खालको संरचना देखियो नि, नभए त त्यहाँ त कोही जान सक्दैन थियो पहिला त होइन।
अझै अपुरो थियो त्यो, अझै अपुरो थियो। उहाँले पहिला 8-10 रोपनी कति जमिन किन्नुभयो, त्यसमा बार लगाएर भित्रपट्टि बस्नुभयो, पछाडिपट्टिको जग्गा पनि जुन किनिएको रहेछ त्यो त्यहाँबाट चाहिँ तपाईँको त्यो बङ्कर बनाएर त्यो पछाडिको जग्गाबाट हेलिकप्टर लिएर चाहिँ उडाउनलाई त्यस्तै पऱ्यो भने बङ्करबाट निस्केर जानुपर्छ। हामीले अन्याय गरिसकेका छौँ। अब यो मैले बनाएको जुन यो भ्रष्टाचारी ग्याङहरू छन्, यी ग्याङबाट अब देश पनि चल्दैन, केही पनि हुँदैन। हामीलाई कुनै दिन जनताले यस्तो गर्छन् भनेर कमसेकम बीपीको चाहिँ स्कुलिङमा हुर्केको गिरिजाप्रसाद कोइराला, गणेश मान्जी, किसुनजीहरूसँग सङ्गत गरेको, उहाँ त किसुनजीको भक्त नै हुनुहुन्थ्यो शेरबहादुरजी त। त्यसकारण उहाँलाई कुनै चाहिँ त्यो कुनै शक्तिले, दैवी शक्तिको रूपले भित्र सिक्स सेन्समा पलाइसकेको थियो कि कुरा।
हेर्नुहोस्,
कुनै न कुनै दिन यो अवस्था आउला या देशै छोडेर भाग्नु पर्ला भन्ने कता न कता उहाँहरूलाई लागेको थियो कि भन्न मिल्यो?
त्यो श्रीलङ्का बङ्गलादेशले जुन देखाइसकेका थिए र जुन यो नेपो बेबिजको जुन अहिले सोसल मिडिया अभियानमा एसियन कन्ट्रिजहरूमा त्यस्तो किसिमका धेरै उहरू देखियो नि, त्यसबाट चाहिँ उहाँहरूलाई भाव आइसकेको थियो होला।
त तपाईँलाई लागेको हो त्यो कुरा?
सम्भवतः हामीले पनि यो किसिमको एउटा अनुमान गरिसकेका थियौँ।
कसरी भाव आउनु?
र
सबै नेता भाग्दा घरमा नहुँदाखेरि शेरबहादुर बहादुर त आफ्नै घरमा रहेछ नि त, कसरी घमण्ड हुन्छ?
होइन, त्यो त घमण्ड, हेर्नुहोस्, त्यो त घमण्ड। 20-21 जना सुरक्षाकर्मी यसरी बसेका छन्, यत्रो दरबार छ, यत्रो ऊ छ। 46 सालको आन्दोलनमा निर्मल निवासले केही गरेनन्, कतै केही पनि ऊ पनि गरेनन्। यहाँ राणाका हिजो चाहिँ लुट्नु लुटेका निरङ्कुश राणा भनेकाहरू त्यही राणाकै सम्पत्ति उल्टो राज्यलाई बेचेर खानु पर्यो। यो देशमा कसैले कसैलाई केही हुनेवाला नि केही छैन। खानीले खायो, पत्नीले पचायो। अब हामीलाई यहाँभित्र बस्दै गर्दा सुरक्षाकर्मीले गरिहाल्छन्, अरू केही अलिअलि कराउँछन्, हाउ गर्छन्, उताबाट अलिकति ढुङ्गा मुढा गर्छन्, हाम्रो घरभित्रसम्म ढुङ्गा छिर्दैन। के चाहिँ गर्न छ, कौशीभरि सेना बसिहालेको छ, गरिहालेको छ भन्ने कुराको त्यो दम्ब हेर्नुहोस्, त्यो दम्ब, त्यो अहङ्कार हो।
ए उनीहरूलाई त्यो अवस्था होला भन्ने थिएन। ए
अब यो पनि सबै के प्रविधि प्रयोग गरेर जम्मै गरे, विदेशतिरका चाहिँ हाले भन्ने। मेरो घरसम्म आइपुगेको थियो नोट जलाएको नोटका टुक्राहरू उडेर।
शेरबहादुर देउवाको घरमा जलाएका नोटका टुक्रा तपाईँको घरसम्म आइपुग्यो, यदि तलसम्म पनि भने अलि अलि टाढा छ नि शेरबहादुर देउवाको र तपाईँको घर त।
होइन, मेरो घरमा त अब हेर्नु, बुढानीलकण्ठको तपाईँको उसको तपाईँको त्यही शिवपुरीको छेडोको हावा आउने हो यही गुर्जे भन्ज्याङबाट।
यो चाहिँ अलि बढी भन्नुभयो कि साँच्चीकै तपाईँकै घरसम्म आइपुग्यो शेरबहादुर देउवाको?
होइन, एकदम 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 आइपुगेको थियो, एकदम माथि होइन। हामीहरू माथि कौशीमा बसेर हेर्दाखेरिमा सरर उडेको चाहिँ गजबसँग देखिएको थियो। त्यसमाथि के भयो भने हेलिकप्टरहरू यहाँ अब हाम्रो चक्रपथमा महाराजगञ्जमा यसपालि कहिले नभएको घटना घट्यो हेर्नुहोस्। यहाँ प्रहरीहरू पनि मारियो।
हो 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 हो।
अनि हेलिकप्टरहरू घुमेको घुमै थियो, शेरबहादुरलाई उठाउन हेलिकप्टरहरू घुमेको घुमै थिए। त्यो हेलिकप्टरको चाहिँ माथिको अलि तलबाट उड्यो नि त, त्यो त त्यो उडेका खरानीहरू त तपाईँको छरपष्ट भएर एउटा सर्टेन एरियासम्म त आइहाल्छ नि। हामीले के को कागज उड्यो, के को टुक्रा उड्यो भने भोलिपल्ट थाहा पायौँ, त्यो त्यतिखेरको पछिको सोसियल मिडियाबाट थाहा पायौँ यी नोटका जलेका टुक्रा उडेका रहेछन्।
हेरौँ त घरमा के रहेछ
त्यो चाहिँ भन्छन् अब दिपक खड्काजीकोबाट चाहिँ जल्या हो भन्छन्, कतिपय यही अब यो प्रकाश शरण महतकोबाट निस्क्यो होला, त्यो पनि जल्या हो यहीँ खाल्टोमा हेर्नुहोस्, यहीँ बस्ने ठाउँमा उहाँ पनि हाम्रै वडामा बस्ने हुन्
दिपक खड्का नेताका घरहरू त हेर्नुहोस् त। प्रकाश शरण महतको छिमेकी, शेरबहादुर देउवाको छिमेकी, दिपक खड्काको छिमेकी, अनि तपाईँ मात्र चाहिँ किन विद्रोह गरेर अन्त लाग्नु पर्यो कि?
होइन। अब हेर्नुहोस् है, अब आजका दिनसम्म तपाईँको हामी गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह र किसुनजीले प्रशिक्षण दिएर हुर्केका 46 सालका खास एकदम इमान्दार कार्यकर्ता थियौँ र आजसम्म पनि तपाईँको त्यो इमान्दारितामा हामीमाथि कसैले हमला उठाउन सक्दैन, एउटा दाग लगाउन सक्दैन। त्यो हाम्रो स्वाभिमान हो हेर्नुहोस्, त्यो नै हाम्रो पहिचान हो। त्यो पहिचान र आफ्नो स्वाभिमान नै मिट्टीमाड गर्ने गरेर यिनले हिजो गिरिजाप्रसाद कोइराला उपरमा गरेका घेराबन्दी, यिनले हिजो चाहिँ नि नेपाली कङ्ग्रेसलाई चाहिँ नि फोडेर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाएर गिरिजाप्रसाद कोइराला यो घरमा यहाँ बस्ने, सडक पारी नै चाहिँ अर्को पार्टी कार्यालय राखेर उहाँप्रति गर्ने अपमानजनक शब्दहरू, उहाँप्रति गर्ने दादागिरी, त्यतिखेर उहाँहरू हाम्रो उमेरका हुनुहुन्थ्यो, हामीहरू अलि सानै थियौँ। त्यो घेराबन्दी होइन, यी सबै कुराबाट चाहिँ राज्य कसरी आफ्नो हातमा लिन सकिन्छ र खोज्न सकिन्छ भन्ने मानसिकताबाट ग्रसित भएर त्यो मानसिकताको आज चरम अप्टिमम चाहिँ तपाईँको दुरुपयोग भएर चाहिँ तपाईँको अति भयो भने क्षति हुन्छ भन्ने कुराको चाहिँ उदाहरण शेरबहादुर
त तपाईँले भन्नुभयो जुन एउटा घमण्डले ननिस्केको भनेको के अलिकति यस्तो होला भन्ने अनुमानै गरेनन् कि, अथवा कसैले त त्यो घरमा जुन खालको दृश्य देखियो, जति नोटहरू धन सम्पत्ति रहेछ हामीले छोडेर हिँड्यौँ भने फेरि कसले लुटपाट गर्ने हो कि भनेर बसे कि भनेर पनि कसैले भन्छन्।
होइन। लुटपा हामीले छोडेर
अनि यत्रा नेताहरूले आफ्नो सुरक्षाको बाटो अप्नाए, तर आर्जु र शेरबहादुर चाहिँ किन घरमै बसे होला त त्यो दिन भन्ने कुरा क्या
होइन बस्न त तपाईँको सबैजना घरमै बस्या हो नि, प्रचण्ड नि घरमै थिए।
थिएन।
यो आन्दोलन बढ्दै गएपछि कता कता लुकेर कता कता गएर कता कता गए, एमएससीतिर गए, कहाँ गए, सिंहदरबार गए, कहाँ गए, उनका कुरा।
प्रचण्ड त सिंहदरबारबाट उठाएको रहेछ।
कोही संसद भवनतिर चाहिँ गएर बसेका थिए, संसद भवनबाटै चाहिँ नि कसले उठायो होलान्, प्रधानमन्त्री प्रधानमन्त्री निवासैबाट उठाइएको हो होइन। ती पछाडि सभामुख थिए, सभामुख त्यहीँ बसेका हुन्, राष्ट्रपति त्यहीँ नै बसेका हुन्। राष्ट्रपतिको अगाडिपट्टिको जुन त्यो पुरानो लक्ष्मी निवासलाई जलाइयो, पछाडिपट्टि चाहिँ अहिले भव्य रूपले बनाइएको छ सम्पूर्ण किसिमले, त्यो ठुलो क्षेत्रफलमा छ, उनी पनि त्यहीँ नै बसेका हुन् हेर्नुहोस् होइन। अब अरू सबैजना नै के छ भन्दाखेरिमा अब आफ्नो किसिमले यस्तो भयो भनेर एक दुईवटाको घर चाहिँ जलाइएर हान्दै गर्दाखेरिमा सुरु गर्दै गर्दाखेरिमा आएपछि उहाँहरूले आफ्नो ज्यान बचाउने बाटो अपनाउनु भएको हो।
तर शेरबहादुर र आरजूले त त्यो समय पनि पाएनन् क्या उनीहरूले।
तर होइन, उहाँहरूको नाका नै सबै जनताले बन्द गरिदिइसकेको थियो।
ए भाग्न चाहेर पनि सम्भव थिएन।
अब उहाँले हाम्रो यहाँको क्षेत्रको, हाम्रो ठाउँको बुढानीलकण्ठको चोकलाई देउबा चोक नाम राख्नु भएको छ। डडेलधुराबाट आएर बसेर देउबा चोक रे, होइन?
देउबा चोकै छ, देउबा चोक भन्ने सबैले भाइरल चोक छ त।
अब देउबा चोकमा अधिकांश पश्चिमका साथीहरू हामीले चिनेका, त्यहाँ एमालेका साथीहरू पनि थिए, कङ्ग्रेसका चाहिँ नि यो तपाईँको युथ कङ्ग्रेस भनेर चलाउने को हो यो देशमा? युथ कङ्ग्रेसको नायिका को हो? भलै त्यो दर्ता छैन तर युथ कङ्ग्रेस छ। युथ कङ्ग्रेसको नायिका को हो?
गगन थापालाई सपोर्ट गर्ने एउटा टिम छ, गरिराखेका छन् साथीहरूले।
हो, त्यसका अधिकांश मान्छे सडकमा थिए, शेरबहादुर घर चलाउनुपर्छ भन्दै थिए,
हो र युथ काङ्ग्रेसका मान्छेहरू थिए, त्यो त शेरबहादुर, त्यो त गगन थापालाई सपोर्ट गर्छ त त्यो टिमले यसो हेर्दाखेरि।
युथ कङ्ग्रेसले भन्दै थिए। हो, उनीहरूलाई कसरी हुन्छ शेरबहादुर, उसलाई पनि गगन थापा पनि हिजो गिरिजाप्रसाद कोइरालालाई या तपाईँको चाहिँ यो सामाकोशीको कार्यक्रमहरूमा 62-63को आन्दोलनमा तथा नाम दारा किटेर धारी हात लगाएर चाहिँ गाली गरेर आएर बने नेता त हो नि, भिजनले आएको नेता हो र?
तर बिचरा त्यो उमेरमा जुन दुर्दशा भोग्नु पर्यो, मान्छेलाई भौतिक आक्रमण गर्ने कुरा त ठिक भएन नि त। तर होइन हेर्नु न, यो उमेरमा आएर आफ्नै घरमा कुचिएर रगतामे चारजना झाल्टुङ झुल्टुङ गरेर हिँड्न पर्ने त्यो दृश्य, त्यो त धेरै धेरै नै दुखान्त दर्दनाक दृश्य हो नि सर।
होइन होइन होइन, यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, होइन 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 होइन, उहाँहरूले नै हामीलाई के सिकाउनु भयो भने, हेर्नुहोस् है युवा साथीहरू, तपाईँहरू देशको भविष्य हो। नेतृत्वले राम्रो गर्यो भने फुलको माला, नराम्रो गर्यो भने जुत्ताको मालासँग लाउन पनि तयार हुनुपर्छ। नेतृत्व भनेको एउटा ठुलो विचार, ठुलो छाती, ठुला उदारताका साथ हिँड्नुपर्छ, जनताको पक्षमा हिँड्नुपर्छ, जनताको समस्याको पक्षमा हिँड्नुपर्छ, जनताको अधिकारको पक्षमा हिँड्नुपर्छ। त्यसरी हिँड्ने मान्छेले गलत गरेर त्यही जनताले नै जुत्ताको माला लगाइदियो भने पनि त्यसलाई स्वीकार गर्नुपर्छ भनेर प्रशिक्षण दिने शेरबहादुरै हो त। हिजो होइन र 46 सालमा त्यही सिकाए होइन र नेपाली कङ्ग्रेसलाई।
हेर्नु त, प्रधानमन्त्री हुने मिति कुरेर पात्रो हेरेर बस्दा बस्दै कुन स्थिति आइलायो।
अनि उहाँहरूले हिजो
अब 7 महिनापछि पालो आएको थियो प्रधानमन्त्री हुने, उहाँ त बालुवाटार सरी चाँजो फाँजो हेर्दै हुनुहुन्थ्यो, पात्रो हेर्दै हुनुहुन्थ्यो त।
उहाँहरूले नै हिजो कम्युनिस्ट भनेको कस्तो हुन्छ, चाइनामा हिजो चाहिँ तपाईँको माओसेतुङका चाहिँ उयोहरू जाँदाखेरिमा 4 ब्रदर्स भनेर फोर ब्रदर्स भनेर चाहिँ कस्तो कस्तो भयो, फलाना फलाना देशका शासकहरूलाई जनताले कसरी लिएर गएर चाहिँ तपाईँको खुलेआम पब्लिक ठाउँमा चाहिँ चिमटी चिमटी मारे, कस्ता कस्ता किसिमका भए, राज्य निरङ्कुश हुँदै गर्दा भक्तपुरमा हेजुलाई कसरी छाताले घोचेर मारिए, यी ढङ्गमा सचेत भएर जनताको अधिकारका लागि चाहिँ रिक्स लिएर लड्नुपर्छ भनेर सिकाउने यो काङ्ग्रेस होइन। अनि त्यही कुरा आज हामीले कम्युनिस्टहरूको पछि लाग्नु हुँदैन, यसरी अकुत सम्पत्ति कमाउनु हुँदैन, विचार र सिद्धान्तले मानिसको मन जितेर राज्य रूपान्तरण गर्नुपर्छ, नेपाल आमाको चाहिँ ऋण चुकाउनुपर्छ भनेर हामीहरूलाई चाहिँ त्यो उहाँहरूले पाठ सिकाउँदै पढाउँदै हिँड्ने, अनि आफू चाहिँ पछाडि गरेर अनेक किसिमका चाहिँ कम्युनिस्टसँग चाहिँ गरेर गिरोहसँग बनेर स्वार्थ समूहहरूसँग लागेर देशी विदेशीहरूसँग लागेर सुन तस्करहरूसँग लागेर होइन, माफियाहरूसँग लागेर मानव तस्करहरूसँग लागेर मान्छे बेच्ने, सुन बेच्ने, देश लुट्ने, हतियार डिल गर्ने, क्यान्टोनमेन्टमा चाहिँ नि नेपाली जनताको चाहिँ तपाईँको पैसा हिनामिना गर्ने, सरासर हुँदा हुँदा तपाईँको चाहिँ त्यो सिंहदरबारका चाहिँ सिसी क्यामेराहरूमा मुसाले काट्यो भनेर बजेटै खाएर हिँडिदिने,
भने त्यस्तो धेरै माया दया गर्नुपर्ने स्थिति पनि देख्नु भएन तपाईँले।
हेर्नु यो जायज हो। धन्य परमात्मा उहाँहरू बाँच्नुभयो। अब पनि उहाँहरू र उहाँका समूहहरू अहिले हामीहरू फेरि मिल्नुपर्छ, एक हुनुपर्छ भनेर आएको छ। जसरी पञ्चायत ढल्दै गर्दा पञ्चायतका चाहिँ नि तपाईँको त्यो व्यक्तिहरू थिए, तिनले शिर उठाउन सकेनन् समाजमा र जनताको कहिले पनि प्रतिनिधि बन्न सकेनन्। केही छिटपुट रूपमा आयो होलान् तर तिनीहरू कहिले पनि सफल हुन सकेनन्। नेपाली काङ्ग्रेसले पनि यदि यस्तै किसिमको गरेर बालहट गर्छ र नयाँ किसिमले चाहिँ तपाईँको पार्टीलाई लैजान सक्दैन, नयाँ अनुहार लिएर जान सक्दैन, पार्टीभित्रबाट इमान्दारहरूको चाहिँ तपाईँको 46 सालदेखिका व्यक्तिहरूको खोजी गरेर एक ढिक्कामा एक ठाउँमा राखेर चाहिँ समाजलाई जब चाहिँ तिनीहरूले विश्वास दिलाउन सक्दैनन्, तिनको हालत पनि यही हो। यहाँका प्रतिनिधिले यहाँ फेरि हिजो तपाईँको मन्त्री बन्दै गर्दाखेरिमा उनीहरूलाई बिहामा, बटुलमा, कार्यक्रमहरूमा सबैमा आउनुहोस् भन्दै गर्दा उहाँहरूलाई समय थिएन। बेलुका माफियाहरूसँग, तपाईँका स्वास्थ्यका माफियाहरूसँग, शिक्षाका माफियाहरूसँग, त्यो तपाईँका सुन तस्करहरूसँग, मानव तस्करहरूसँग, भूमाफियाहरूसँग बेलुका बसेर तपाईँको चेयर्स गरेर रक्सी खाने चाहिँ तपाईँहरूलाई उहाँहरूलाई समय हुन्थ्यो। तर यहाँका मतदाताहरूले, नागरिकहरूले बोलाउँदाखेरिमा उहाँहरूलाई समय हुने थिएन।
पासपोर्ट बनाइसक्नु भएछ, घरमा जल्यो अस्ति 3 गते त पासपोर्ट बनाइसक्नु भएको रहेछ नि शेरबहादुर देउवा र आर्जु राणाले त। थाइल्यान्डको भिजा लागिसक्यो रे हजुर।
यसको जिम्मा म गृहमन्त्रीजीलाई, बालेनजीको प्रतिनिधि हो गृहमन्त्री, मेरो गृहमन्त्री हो उहाँ यो राज्यको, त्यो उहाँको जिम्मा हो।
ओमप्रकाश अर्याल।
यदि अहिले फेरि उहाँलाई ढाकछोप गर्ने, उहाँहरूको सम्पत्तिबाट फेरि केही हामीलाई पनि दिइहाल्छन् र बनाइदिन्छौँ कि भन्ने किसिमले उहाँहरूकै सम्पत्तिमा नि उहाँहरूले फेरि लोभ गरेर आँखा गाड्नुभयो कि 7 सालमा
अनि यो हतारो चाहिँ किन होला? उहाँ त हस्पिटलमा चाहिँ उपचार गरेर बसेको, टाँका लगाएको छ 12वटा 16वटा भनेको, उता हस्पिटलमा टाँका लगाएको खबर आउँदा आउँदै यहाँ पासपोर्ट बनाएर भिजा लगाएको खबर आयो क्या शेरबहादुर र आर्जुको। के अचम्म हो यो?
पासपोर्ट दिने भनेको परराष्ट्रले हो। परराष्ट्र मन्त्री अहिले स्वयं प्रधानमन्त्री हुनुहुन्छ, सुशीला कार्की हुनुहुन्छ, अर्को गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले जिम्मा दिनुपर्छ, जिम्मा लिनुपर्छ यो कुरा।
सुशीला कार्की हुनुहुन्छ परराष्ट्र मन्त्री, अध्यागमन त
हेर्नुहोस्, यदि गर्नु भएन भने फेरि होइन यो अराजकताको चाहिँ एउटा यति चरम रूपमा पुग्छ, कोही कोही बच्नेवाला छैन। हेर्नुहोस्, यसबाट
शेरबहादुर र आर्जुको पासपोर्ट बनाएर भिजा लागेको जिम्मा सुशीला कार्की र ओमप्रकाश अर्यालले लिनुपर्छ।
लिनुपर्छ, 100% लिनुपर्छ।
अनि उहाँहरूले पासपोर्टै बनाउनु नपाउनु त भने फेरि थप उपचारको लागि जान लाग्नु भएको कि थाइल्यान्ड? थाइल्यान्डको भिजा दाइ र भाउजूको लागिसकेछ।
होइन, यो तपाईँको नेपाली जनतामाथि मान हो कि अपमान हो भने? यो मान गरे हो कि अपमान गरे हो? यो नेपाली माटो हो, नेपाली आमामाथि के खेलबाड हो? अनि के उहाँहरू पनि एउटा गिरोह र समूह कुनै चाहिँ तपाईँको त्यो उसबाट चाहिँ सञ्चालित हुनुभयो हो कि स्वचालित हो?
होइन, भाग्न लागेको हो त त्यसो भए?
यो त नागरिक सरकार हो सर, यो नागरिक सरकार हो।
भाग्नलाई बनाएको हो त। नागरिक सरकार त नागरिक सरकार हो।
नागरिक सरकारले जनताले, नेपाली नागरिकले अपराधी भनेर चाहिँ बनाएको, सबुत प्रमाणसहित तपाईँको चाहिँ बङ्करमा काला धनहरू राखेको, राज्य लुटेको सम्पूर्ण जिम्मा नलिकन खुलेआम रूपले स्वास्थ्य उपचार गर्ने, नेपालमा के चाहिँ स्वास्थ्य उपचार छैन?
होइन, किन बनाएको हो थाहा छैन, जे होस् पासपोर्ट बनाउनु भयो, भिजा लागेको कुरा सत्य हो।
यतिकै
हिजो सेतो पार्टीले ब्रेकिङ न्युज भनेर लेखिसक्यो, शेरबहादुर देउवा र आर्जुको पासपोर्ट बन्यो, पासपोर्ट मात्र होइन भिजा लाग्यो थाइल्यान्डको भिजा लिएर बस्नु भएको छ।
अब हेर्नुहोस्, अब
डिस्चार्ज हुने समाचार आइरहेको थियो, डिस्चार्ज होइन डिस्चार्जै हुन लागिसक्नु भएको रहेछ उहाँहरू।
यो यदि तपाईँको यो यदि यस्तो किसिमको हो भने मैले नेपालको बाटो कहाँ देख्छु भन्दाखेरिमा यी पार्टीहरू र यी पार्टीका यी मतियारहरूलाई नि उन्मुक्ति दिएर हामी कसैको पार्ट हुन खोजेका हौँ त त्यसो भए? ल मेरो सुशीला कार्कीलाई यो प्रश्न छ, ल भन्नुहोस् हजुरआमा, तपाईँ एउटा चाहिँ जिउँदो शहीदको श्रीमती पनि हो,
गर्न खोज्या के हो भन्नु बताउनु पर्यो।
गर्न खोजेका के हो? ल भन्नुहोस्, के तपाईँलाई चाहिँ यो शेरबहादुरलाई नेपाली नागरिकले, जनताले अपराधी घोषित गरेर मृत्युदण्डबाट बचाइदिएर यहाँसम्म ल्याएको मानिसलाई सही सलामत तपाईँ भगाउनुहुन्छ भने यो सम्पूर्ण तपाईँको जलेकोदेखि लिएर त्यो जेन्जीका चाहिँ युवाहरू मरेको जिम्मा तपाईँले लिनुपर्छ। छोड्नेवाला छैन नेपाली जनताले। खेलबाड हो।
भाग्नलाई होला है सर त्यो बनाएको।
ए भाग्नलाई त उहाँहरूलाई अहिले पनि अवसर छ, भागे भयो नि भने खुल्ला तपाईँको खुल्ला बोर्डर छ, जहाँसुकै भागे भयो नि भने होइन।
अब हेलिकप्टरले विदेश लाँदैन, जानु पर्यो प्लेनमा, प्लेनमा लानु पर्यो, लाउनु पर्यो पासपोर्ट बनाउनु पर्यो भिजा।
उहाँहरूले हिजो चाहिँ बेचिसक्नु भएको चाहिँ कालापानी लिम्पियाधुराबाट डन्डीधुराबाट लिम्पियाधुरा भएर गयो, भइहाल्यो नि हिँडेर।
हेर्नु त
नेपालको चाहिँ तपाईँको यो उसमा अनधिकृत रूपले बनाएर पासपोर्ट लिएर सारा गरेर उपचारको नामले त्यहाँ जानुहुन्छ भने र फर्केर नआउनु होला, तपाईँको 7 पुस्तासम्मले पनि अब यो देशमा राजनीतिको र उच्चारण गर्ने अधिकार छैन। त्यसपछि शेरबहादुरजी र यी को को भएको छन् तिनलाई आउनुहोस्, डटेर लड्न आउनुहोस्, क्षमा याचना गर्न आउनुहोस्, खाएका घुस र भ्रष्टाचारका सबै पैसाहरू राष्ट्रियकरण गर्नुहोस्, दिनुहोस् पैसा। तपाईँहरू जति पनि हुनुहुन्छ पहेँलो वस्त्र धारण गरेर खुला मञ्चमा आएर माफी माग्नुहोस्, नेपाली जनता त्यति उद्धार छन्, माफी दिन्छन्। यी अझै पनि लुच्चाइ गरेर, कपटाइ गरेर यी भाग्न खोज्ने, चोरी गर्न खोज्ने, चोरमाथि अर्को डकैती
अब हालत हेरौँ न, घरमा सम्पत्ति शुद्धिकरणले मुचुल्का उठाएर लग्यो, अब ती जेल हाल्ला भन्ने तनाव। यता मनोज केसीलाई सिआइबीको प्रमुख बनाएको छ, भुटानी शरणार्थी कुरो गर्छन्, कुन दिन समाएर जेल हाल्ला भन्ने तनाव। हस्पिटलको बेडबाट आएर जेलको खोरमा जानु पऱ्यो भने के हेर्ने त, त्योभन्दा वैकल्पिक बरु लागिहालौँ कि भन्ने पनि होला।
होइन। हेर्नुहोस् न,
दुःख पनि कति हो दुःख मान्छेको जिन्दगीमा।
रविजीले उलफट्याङ गर्नुभयो, किर्ते कागज बनाएर चाहिँ जेलबाट भागेर घर जानुभयो, श्रीमतीसँग 2 रात बस्नुभयो, माफी मागेर जेल छिर्न परेन, के बिग्रियो त? रवि जेल जान हुने, यी शेरबहादुर, केपी, प्रचण्डजी र उहाँका चाहिँ सर्टेन मतियारहरू जान नहुने? नेपाली काङ्ग्रेसकै चाहिँ महामन्त्री र खाएका केन्द्रीय सदस्यहरू के चोखो छु भनेर आउनु पर्यो?
चोखो छु भनेर आइसक्नुभयो त अब पार्टी बचाउनलाई रूपान्तरणको एजेन्डा सहित माफी मागेर आयो त गगन थापाहरू त।
ठिक छ, आउनु, स्वागत छ, स्वागत छ। रातो कार्पेट बिछाएर नेपाली जनताले होइन, अब तपाईँको हातमा हात साथमा साथ दिएर छातीमा राख्छन् उहाँहरूलाई। उहाँहरूका पोस्टरहरू यी सबै कुरा बेचिरहनु पर्दैन। नेता भनेको नेपाली नागरिकको जनताको मन मनमा बस्ने हो। बस्न आउनुहोस्, स्वागत छ, आउनु, सबै मिलेर बनाऊ देश, केही छैन। इमान्दारहरूको एउटा समूह अबको आवश्यकता हो, आजको आवश्यकता हो, यो समयको माग हो। फेरि यस्तै गरेर हिजो राणालाई 7 सालबाट भगाइयो, राणाको सम्पत्ति राज्यले किनिदिएर तिनकै छोरछोरी दरबारका मान्छेले बिहा गर्ने, बिहाबारी गर्ने, उनीहरूलाई चाहिँ निरङ्कुश भनेर जनतालाई ढाँट दिने। अब हिजोका चाहिँ नि पञ्चायत पनि निरङ्कुश थियो, पञ्चायत यस्तो थियो भन्ने, पम्फादेवीको पैसा यस्तो उस्तो थियो भन्ने, आइसकेपछि आयोग सहायक बन्ने होइन, केही बन्ने होइन, फासफुस। अनि त्यसपछि यो 46 सालदेखि यताका चाहिँ सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गरेर गर्नुपर्छ भन्नुपर्छ भन्ने जनताको भावनालाई फेरि कुल्चिएर जनताको भावनालाई चाहिँ लात हानेर यी सबै चाहिँ तपाईँको कालाधनलाई बचाउन लाग्छन् भने यसलाई पनि फेरि इतिहासले एक दिन चाहिँ तपाईँको मनमा गडाएर राख्नेछ, अर्को पुस्ताले फेरि यसको विद्रोह छेड्नेछ।
हजुर, अब ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ, सरकार बन्यो, अब संविधानको धारामा त भेटिँदैन, तर आन्दोलनको विद्रोहको जगमा संविधानको भावना अनुसार बन्यो भन्नेको छ। चुनाव गर्ने र सुशासन भन्ने दुईटा कुरा उहाँहरूको मुखमा झुन्डेको देखिन्छ। जस्ता खालका अनुहारहरू मन्त्री बनेका छन्, तपाईँले त्यति राम्रो सङ्केत त गर्नु भएन, तर यसो हेर्दाखेरि के आशातीत अनुहारहरू हो कि, जस्तो दीपक खड्काले लखेटेका कुलमान घिसिङ आज ऊर्जा मन्त्री बन्नुभएको छ, रामेश्वर खनाल अर्थको एकदम राम्रो मान्छे भनिन्छ होइन, उहाँ पनि अहिले अर्थमन्त्री बन्नुभएको छ। महावीर पुन बिचरा एउटा सादा जीवन उच्च विचार भनिन्छ कि हो कसरी होइन, किताब बेच्दा बेच्दै मन्त्री हुनुभएको छ, मन्त्रीको परिभाषै बदल्न खोज्दै हुनुहुन्छ। यो अनुहारहरू हेर्दाखेरि के आशा, के अपेक्षा, के गर्न सकिन्छ? तपाईँले मन्त्रीहरूका अनुहारमा चाहिँ के देखिरहनु भएको छ? मेरो अन्तिम जिज्ञासा, अनि कुराकानीलाई बिट मारौँ।
हेर्नुहोस्, अब उहाँहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ। उहाँहरूलाई नै टेकेर विजयादशमीको सम्पूर्ण मलाई चिन्ने जान्ने र सम्पूर्णलाई मेरो विजयादशमीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि छ, उहाँहरूलाई पनि शुभकामना छ। दलीय पद्धतिमा उहाँहरू कुनै पनि दलको सदस्यता ग्रहण नगरिकन कोही कर्मचारी हुनुहुन्थ्यो, कोही प्रधान न्यायाधीश हुनुहुन्थ्यो, कोही तपाईँको वैज्ञानिकहरू हुनुहुन्थ्यो, कोही किसिमको वकिलका पेसा, प्राध्यापन पेसाहरूमा सबै पेसामा लागेका थिए होइन।
कोही सञ्चारकर्मी, सञ्चार मन्त्री हेर्नु त, न्युज रुमबाट एकैचोटि सञ्चार मन्त्री जगदीश खरेल
अब त्यसकारण उहाँहरूले नागरिक समाजले जुन गर्ने कार्यक्रमहरू हुन्थ्यो नि, जब जब देशमा संविधानमा अलिकति समस्याहरू त्रुटिहरू देखिन्थ्यो, कानुनमा केही त्रुटिहरू देखिन्थ्यो, नागरिक समाज एक्टिभ भएर जुन किसिमको उहाँहरूले एउटा समाजलाई आश्वासन दिनुहुन्थ्यो नि, हो त्यो आश्वासनको केन्द्रबिन्दु बन्नुभएको छ उहाँहरू। यो आशाको केन्द्रबिन्दुलाई पनि उहाँहरूले मार्नुभयो भने अराजकताले राज गर्छ। त्यसकारण त्यो अराजकताबाट चाहिँ मुक्ति दिनका लागि र नेपाली जनताले उन्मुक्ति प्राप्त गर्नका लागि र गलत ट्र्याकमा गएको जुन संविधान छ, जुन किसिमको चाहिँ समाज छ, जुन किसिमको चाहिँ अहिले तपाईँको मिसन जुन किसिमले चलिरहेको छ गलत ट्र्याकमा गएको, यसलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि उहाँहरूलाई दुर्गा भवानीदेखि लिएर नेपाली जनता, नेपाली माटो र सम्पूर्ण किसिमले चाहिँ उहाँहरूलाई बल प्रदान गर्नेछ। विगतमा उहाँहरूको गतिविधि के थियो कसो थियो भन्ने कुरामा म अहिले भन्न चाहदिनँ, तर मर्निङ सोज the days भने जस्तो कतै कतै गलत देखिएको छ।
भनेको बिहानीले दिनको सङ्केत राम्रो गरेको छ भन्ने हो अहिले मन्त्रीहरूको अनुहार हेर्दा कि के?
अलिकति चाहिँ तपाईँको यसमा पनि हल्का फुल्का कुनै कुनै विभागीय मन्त्रीहरूको है, कोही कोही भन्छु मैले, जसरी गृहमन्त्रीलाई त इङ्गितै गरेँ, अब तपाईँको पासपोर्ट केसमा परराष्ट्र मन्त्री भइरहेकोलाई त इङ्गितै गरेँ, कतै ग्रहणै लागेर चाहिँ उदाएको हो कि भन्ने पनि शङ्काको ठाउँ चाहिँ रह्यो।
ए भने गृहमन्त्रीलाई तपाईँ ठ्याक्कै अहिले नम्बर दिन सक्नुहुन्न, ठिक मान्छे ठिक ठाउँमा आयो भनेर भन्न सक्नुहुन्न गृहमन्त्रीको हकमा।
सक्दिनँ,
ओमप्रकाश अर्याललाई अहिले कानमा हाल्न सक्नु भएन तपाईँले।
किनभने उहाँलाई मैले नागरिकको प्रतिनिधि मान्दिनँ।
ए उनी बाले,
उहाँ काठमाडौँ महानगरपालिकाको बालेनको प्रतिनिधिको हिसाबले गएका हुन्।
ए ओमप्रकाश अर्याललाई पास गर्न सक्नु भएन तपाईँले अहिले।
ओमप्रकाश गर्दिनँ।
त्योभन्दा बाहेकलाई पास हो? रामेश्वर खनाल, कुलमान घिसिङ, जगदीश खरेल।
त्यहाँको अब रामेश्वर खनालजीको अर्थको हिसाबमा यो देशमा धेरै ठुलो कन्ट्रिब्युसन छ। हेर्नुहोस्, यो संविधान आएदेखि नै उहाँहरूले जुन किसिमको कामहरू गर्नुभएको थियो, जुनसुकै दलका मन्त्रीहरूलाई आउँदै गर्दा पनि उहाँहरूको साथ र समर्थन सकारात्मक हिसाबले हुन्थ्यो नि, त्यसबाट तपाईँको धेरै आशाका किरणहरू पलाएका छन्, होइन? अब यस्तै किसिम गरेर दलभित्र लागेका मान्छेलाई चाहिँ नि अलग्ग पन्छाएर एउटा दलीय ट्याग लगाउने होइन, इमान्दार सही र सक्षम मान्छेलाई ल्याएर राख्ने हो क्याबिनेटमा। त्यो व्यक्तिले चुनाव पनि लड्न पाउनुपर्छ, त्यो नागरिक अधिकार हो उसको, त्यो अधिकारबाट वञ्चित गराउन मिल्दैन।
ए तर सर एउटा कुरा अचम्म
जस्तो आगामी निर्वाचन नलड्ने शर्तमा मन्त्रीमा ल्याइएको भन्ने चाहिँ
भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, भनेको अन्तर्वार्ता दिनुभएको छ उहाँले चाहिँ, मलाई त्यस्ता मन्त्री चाहियो, फेरि चुनाव लड्न गयो भने यता काम गर्दैन, मैले खोजेको मान्छे चाहिँ चुनाव नलड्ने खालको मान्छे होस् भन्नुभएको छ उहाँले।
एउटा शब्द जुन प्रधानमन्त्रीबाट सुनिएको छ, उहाँले होइन, त्यो व्यक्तिले अहिले नै आचार संहिता एउटा बनाऊ, चुनाव लड्न जानेले हेलिकप्टरहरूको दुरुपयोग गर्दैन।